भन्ने बेला यही हो।
भोट माग्ने बेलामा यस्तो यस्तो हुनुहुन्छ, भोलि पछि कहाँ
तल आउनु आमा, तल
तल आउनु, तल हजुर, तल आउनु, तल तल। यहाँ घन्टेको उम्मेदवारसँग कुराकानी गर्न आउनुहोस्, आफ्नो माग राख्नुहोस् न।
खाने
बालेनले के भन्थ्यो भनेदेखि तपाईँलाई कसैले पैसा दिन घर घरमा आएर कसैले पैसा दिन लागेको छ भनेदेखि पैसा नलिनु होला भनेको थियो। पहिला चाहिँ तपाईँलाई 10 वर्ष 12 वर्ष पुरी गरी त पैसा दिँदैनन्, 1-2 वर्ष चल्ला भनेर भनेको थियो। अहिले चाहिँ के भनेको छ भनेदेखि अहिले चाहिँ के भनेको छ भने के अरे कसैले दिन आएछ भने खानु होला, मत बदल्नु होला, घन्टीमा छाप लाउनु होला, उनीहरूको बढी भएर दिएको धन हो, खाना केही फरक पर्दैन भनेर भनेको थियो।
के भनेको छ?
भनेपछि पैसा लिने, भोज खाने, भोट चाहिँ घन्टीलाई हाल्ने,
घन्टीलाई हाल्ने। यसपालिको भोट जसुकैले जेसुकै
तर तपाईँलाई त्यो धोका हुन्छ होला नि त आमा, फेरि एउटा खाने अर्कोलाई हाल्ने।
किन कसैले हामीलाई ला भनेर कसैले दिन आउँदैन, छोरा मान्छेहरूले कहाँ कहाँ खान्छ हामीलाई थाहा हुँदैन, हामी बुढाखाडा मान्छेले आएर कसले दिन्छ?
धोका हुन्छ? हामीले दिए पैसा त हो नि त्यो।
आउनुहोस् नीचे नीचे नीचे।
राम्रो मिठो कुरा
यहाँ हामी माकुडी मान्छे यहाँ ओलीलाई कति गाह्रो छ, कति गाह्रो छ।
हो।
मैले यति बाटो बनाउन भन्दाखेरि भन्छन् छैन।
अब बाटो बनाउने छोरा नाति आए, आउनु न आउनु, हामी त्यही पुरानोमा दिक्क भएर हामी आएको। ल आउनु आमा, यहाँ आउनु, तल आउनु।
हामीलाई ए देउचो गर्न धौछ म बुढीलाई।
म समाउन आउँछु, ल आउनु।
आज यदि तपाईँले समाएर हुन्छ।
अनि अब बाटो बनाउन आउनु न।
त्यही त आमा, एक दिन समातेर हुन्छ है।
अनि
आमै तल आउनु, तल
लानु त भोलि पर्सि कसले बोक्छ?
अप्ठ्यारो पर्दा आइहाल्छ नि छोरा नाति, ल आउनुहोस् न, हामी छौँ।
अहिलेका लागि छोरा नाति हुन्छ, भोलि पर्सि पलाती हुन्छ।
म त यहीँ साँचोको, म टाढाको होइन, म आउँछु, ल आउनु।
आउनु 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 आमै आउनु।
यहाँ आएर के भन्छ?
यहाँ बोलाउन आउनु।
कुराकानी गर्नुहोस् क्या उम्मेदवारसँग यहाँ।
यहीँ बस्छु म, कान पनि सुन्दिनँ होइन। मेरो बोली सबै टिपिहाल्नुभयो, जहाँ पनि मेरो बोली प्रचार गरिदिनु भइहाल्यो।
कान नसुन्ने भए हाम्रो प्रश्न हजुरले कसरी सुन्नुभयो? तल आउनुहोस्, आउनु आउनु, तल आउनु, तल आउनु, आउनु आउनु। यो गाउँको कुरा गर्नुहोस् न, गाउँमा के चाहिन्छ भन्नुहोस् न।
के गर्ने अब ए नेतालाई के
घन्टीलाई भोट हाल्नु सबैजनाले भन्नु न।
सबैले ल यो हाम्रो बाटो बनाउनु हुन्छ भन्दिनँ, हामी भोट हाल्छौँ, नत्र पनि यो गैरी गाउँभरिको भोट दिँदैनौँ।
त्यही भन्नुहोस् न, उम्मेदवारलाई आएर बाचा कसम खुवाउनु पऱ्यो क्या यहाँ।
हामीलाई कति सकस छ म बुढीलाई, म त मरेर जाउँला रे। हाम्रा यो भएको बालबच्चालाई हिँड्न कति गाह्रो छ यहाँ।
यहाँ नेताजी आउनु भएको छ, आउनुहोस् आउनुहोस्, भन्नुहोस् भन्नुहोस्।
यहाँभन्दा अघिल्लोचोटि भोट कसलाई राख्नु भएको थियो भन्नु त?
जसले जित्यो उसैलाई।
जिते चाहिँ कसले थियो?
कसले जिते कसले, म बुढी कानाको बहिरो, आँखाको बहिरो, कानाको बहिरोलाई कसले जिते कसले जिते के थाहा।
ए तपाईँ माथि बसेर कराउने मात्रै हो?
त्यति हो।
ल बधाई छ।
ल आउनु आमा, आउनु आउनु न, तल तल
तल आउनु, तल
त्यहाँ आएर के गरौँ?
ल आउनु न आमा। खाने
बालेनले के भन्थ्यो भनेदेखि तपाईँलाई कसैले पैसा दिन घर घरमा आएर कसैले पैसा दिन लागेको छ भनेदेखि पैसा नलिनु होला भनेको थियो। पहिला चाहिँ तपाईँलाई 10 वर्ष 12 वर्ष पुरी गरी त पैसा दिँदैनन्, 1-2 वर्ष चल्ला भनेर भनेको थियो। अहिले चाहिँ के भनेको छ भनेदेखि अहिले चाहिँ के भनेको छ भने के अरे कसैले दिन आएछ भने खानु होला, मत बदल्नु होला, घन्टीमा छाप लाउनु होला, उनीहरूको बढी भएर दिएको धन हो, खाना केही फरक पर्दैन भनेर भनेको थियो।
के भनेको छ?
भनेपछि पैसा लिने, भोज खाने, भोट चाहिँ घन्टीलाई हाल्ने,
घन्टीलाई हाल्ने। यसपालिको भोट जसुकैले जेसुकै
तर तपाईँलाई त्यो धोका हुन्छ होला नि त आमा, फेरि एउटा खाने अर्कोलाई हाल्ने।
किन कसैले हामीलाई ला भनेर कसैले दिन आउँदैन, छोरा मान्छेहरूले कहाँ कहाँ खान्छ हामीलाई थाहा हुँदैन, हामी बुढाखाडा मान्छेले आएर कसले दिन्छ?
धोका हुन्छ? हामीले दिए पैसा त हो नि त्यो। के
हो नि।
के छ आमा यसपालि भोट कसलाई हाल्ने आमै?
घन्टीलाई।
घन्टीलाई हाल्ने? किन हाल्ने घन्टीलाई भोट? किन किन?
अब परिवर्तन बेग्लै आइछ, अब हामीले त क भन्न जाने होइन।
घन्टीमा हाल्ने हो यसपालिको भोट, घन्टीमा हाल्ने।
अब युवा केटाहरू बाहिर नजाउन्, बुढापाका जति घर बस्नुपर्छ होइन।
यहाँभन्दा
अनि सबै राम्रो प्रगति होस्, काम पाओस् हाम्रो नेपालमा होइन, त्यही खुसी लाग्छ मलाई।
आमा त भावुक हुनुभयो त किन आमै? तपाईँको छोरा पनि विदेश हुनुहुन्छ कि क्या?
म छ।
विदेश हुनुहुन्छ है?
अहिले घरमै आएको छ बिदामा।
दुःख लाग्छ है आमा?
धेरै दुःख लाग्छ नि, बिरामी भएर एक लोटा पानी त दिने मान्छे हुँदैन, दुःख लाग्दैन त।
है?
खाइ नखाइ गरी हुर्कायो है, अनि हुर्कायो, अनि पैसा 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 बाहिर फल्ने रहेछ, हाम्रो नेपालमा नफल्ने रहेछ होइन त, हो कि होइन?
बुढेसकालमा एक्लै हुनु पर्यो होइन?
अनि सारा अनि दुईजना बुढाबुढी छौँ, अनि एउटा छोरो काठमाडौँतिर छ, एउटा चाहिँ विदेशतिर छ। अब आउन जान लाग्छ त्यही नि,
ए
भोट दिन भ्याउँछ कि भने जान लाग्छ।
युवाहरू विदेश जान बाध्य बनायो त कसले आमै?
कति मान्छे मर्छन्, फर्केर आउँछ, अनि त्यो टिभीमा हेऱ्यो अनि रुन्छु क्या म त, पिर लाग्छ नि मलाई।
है, आफ्नो छोरा नि विदेश गएको छ होइन, कसरी सकुशल हुने हो कि हुने होइन भन्ने चिन्ता जहिले पनि भइराख्ने होइन
छ चिन्ता त भइहाल्छ नि, मुटुमा गाँठो परेर अनि पर्छ, अनि आउँछु नभनिकन लुसुक्कन आयो नि हुने जस्तो लाग्छ नि, त्यो त लाग्छ, त्यो त लाग्छ।
है। भनेपछि विदेशी नपरोस् हाम्रा छोराछोरी भन्ने त होला नि
नपरोस्, यहीँ एउटा रोजगारी यहीँ होस्, उनीहरूको जान परिवार बाबुआमालाई हेर्ने यहीँ विकास होस्, यहीँ प्रगति होस् हाम्रै नेपालमा होइन।
है। है
अनि यहीँ सबै थोक बनोस्, बाहिर देशमा चिजबिज खोज्न जानु नपरोस्, प्रगति आफ्नै देशमा गर्नु परोस्, त्यही हो, त्यही खुसी
है है। तपाईँका दुईवटा भएका छोराछोरी पनि विदेशी पर्दाखेरि निकै मन दुख्छ है आमा?
दुख्छ। एउटा त काठमाडौँतिर छ, अब जाँदैन अरे, हामी चाहिँ यतै काम गर्छ काठमाडौँतिरै।
ए
भोट दिन चाहिँ आऊ भनिरहेको थियो, अब के गर्छन्,
ए के भन्नुहुन्छ छोराछोरीले तपाईँलाई फोन गरेर?
केही नि भन्दैनन् मलाई, के भन्नु।
केमा भोट हाल्ने भन्नुहुन्छ? के छलफल हुन्छ घरमा?
दुईजना छौँ, छोरा अब सानो चाहिँ भोट हाल्नलाई मिलेन, ऊ जान्छ अरे,
ए ए
ठुलो चाहिँलाई आऊ भनिरहेको छ। आऊ नागरिक त के अरे हाम्रो यहाँ नेपालको ऊ के हो हुँदैन अरे, नागरिक हो के बन्दैन भन्थ्यो के अरे त्यो हो, त्यो होइन,
ए ए
भोट कार्ड
त्यो
अहिले भोटर कार्डको समय सकिसक्यो, फेरि मतदाता नामावलीमा अब अहिले नाम दर्ता गर्न नागरिकता म परिचय पत्र बनाउनुपर्छ, राष्ट्रिय परिचय पत्र, त्यो समय सकिसक्यो अहिले।
नागरिकताले नि हुने रहेछ अहिले बनाएको छ हाम्रो।
ल आमा हस्।
हस्।
लडी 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 खजा भएर खप्न खान छैन
ठिक छ त। तपाईँको यो जीवन स्तर गाउँको परिवर्तनको लागि, देशको विकासको लागि, तपाईँका छोरानाति देशमै हुनको लागि त भोट बदल्नु पर्यो होला नि त, कि पर्दैन
त बदल्छौँ, किन बदल्नु, बदल्नु त बदलिहाल्छौँ नि।
है? योभन्दा तपाईँले अगाडि 6-7 चोटि भोट हाल्नुभयो होला,
ए बढिहाल्यो,
बढिहाल्नु भयो नि।
बढी हाल्नुभयो है। अनि ती नेताहरू कहाँ कहाँ छन् ती नेताहरू अहिले तपाईँले भोट हालेका, जिताएर पठाएका नेताहरू
80 वर्ष पुग्नु लाग्यो अनि के? कहाँ छन् कहाँ छन्? म घर भन्दा म यहाँ छु भन्न आउँदैनन्, म त्यहाँ जान सक्दिनँ।
है?
भोट दिएर पठाइदिएँ मलाई यहाँ हेर्न आनन्द।
भनेपछि तपाईँले भोट दिनुभयो, बाटो पिच भएन, बाटो ठुलो भएन, छोराछोरी नाति नातिना देशमा फर्किएनन्, अब भोट त फेर्नु पर्यो होला नि त अब त फेरि
भन होइन, फेरौँला नि, के भयो त्यस्तो परिवर्तन गर्नुहुन्छ भने
हो। तपाईँले रबि र बालेनको नाम सुन्नु भएको छैन?
कसको?
रबि र बालेन
मलाई थाहा छैन, म रेडी पनि बस्दिनँ, टिभी पनि हेर्दिनँ, म बुढी मान्छेलाई कसले दिए एक्लै छु, न छोरा नाति पलाती केही छैन,
भोट हाल्ने बेला कसले
चुनाव फागुन 21 गते हुँदैछ, यो थाहा छैन तपाईँलाई?
थाहा छ त्यो चाहिँ त।
हो, त्यति बेला तपाईँको शक्ति सबैभन्दा धेरै शक्ति तपाईँहरूसँग छ क्या। त्यो चाहिँ भोट कसलाई हाल्ने, कसलाई जिताउने, त्यो जनतामा शक्ति छ। अब शक्ति कहाँ प्रयोग गर्ने आमै? भन्नुहोस् भन्नुहोस्,
गर्ने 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 गर्ने
आमा यसपालि घन्टी बजाइदिनु पर्यो आमा।
मनदेखि बजाउनुहोस् है फेरि।
लौ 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 घन्टीले, लौ घन्टीले जित्नुहोस्, लौ भइगयो।
भोट केमा? घन्टीमा।
हो, घन्टीले अब तपाईँले घन्टीको उम्मेदवारलाई चिन्नु भएको छैन, भेट्नुहोस् है त्यहाँ, यहाँ आउनुहोस् न, चिन्नुहोस् न,
हो, छैन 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 छैन, अहिले देख्यो भने भरे चिन्दैन,
होइन अहिले
अहिले देखेको मान्छे भरे चिन्दैन। त आँखा नदेख्ने कान नसुन्ने के थाहा हुन्छ त?
होइन आमा तपाईँ
80 वर्ष हुन लागे
त घन्टीको तपाईँले टिमी सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अलिअलि सुन।
हो, त्यही याद गरे भइहाल्यो नि। ल ल, अझै
यसै भोट हाल्नु पर्यो भनेर।
ल ल ल,
उम्मेदवारलाई माग्नु माग्नु त्यही उता चाहिँ हुनुहुन्छ, ल नेताजी हुनुहुन्छ।
नेताजी उता हुनुहुन्छ, उता नेताजी, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब
नमस्कार है, नमस्कार आमा।
नमस्कार नमस्कार।
साह्रै पीडा सुनाउनु भयो, माथिबाट आउनु पनि आधी घन्टै लाग्यो हजुरलाई, झर्नु पनि गाह्रो हो कि आमा?
लाग्यो। हजुर हजुर,
अब हजुर जस्तो एज गइसकेको मान्छे भोलि पर्सि अपत अपत बिरामी सिरामी पऱ्यो भने त अल्ट्रासाउन्डमा केही नचल्ने पनि अवस्था रहेछ।
नचल्ने अवस्था भएर त भने त।
कति पीडा क्या तपाईँलाई होइन? त्यो पीडा सुन्दा सुन्दा हामी त फुलिसकेका छौँ क्या अहिले, किनभने अब पुरानोले गरिदिएको काममा अब हामीले गर्नुपर्छ, हामीलाई पनि एउटै बाटामा हाल्छ नि त आमा सबैले।
हजुर
त पनि नेतै हो, 10 औँला जोड्दैछ, भोलि पर्सि भोट आएपछि त पनि भागिहाल्छस् अहिले भने त्यही हो, तलतिर पनि त्यही भनेको छ, जहाँसुकै त्यही भनेको छ आमा होइन?
भनेको त त्यही हो हामीलाई। हजुर हजुर,
हजुरको बाँकी जीवन चाहिँ यति राम्रोसँग बित्नेवाला छ। अब हजुरले बालेन शाह, त्यसपछि हाम्रो रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको एउटा सिपाही हुँ म। र उहाँले के भन्नुभएको छ भने 2 नम्बर क्षेत्रमा जाऊ, अझै बा आमा दाजुभाइको पीडाहरू के के रहेछ, उहाँहरूलाई के के चिज भयो भने चाहिँ उहाँहरू सुविधामा हुनुहुन्छ भनेर बुझ्नु पठा मान्छे मलाई है।
हो
मैले लगभग यो भिडियो किन ल्याएको भनेर भन्यो भने यो सबै देखाइदिने हो क्या त्यहाँ लगेर। यो पीडामा हाम्रो 2 नम्बर क्षेत्रको जनता बा आमाहरू बस्नु भएको रहेछ। काठमाडौँबाट 60-70 किलोमिटरमा यहाँ आइपुग्छौँ हामी। तर ठाउँ चाहिँ कर्णाली जस्तो बनाएर राखेको छ, कर्णाली पारी विकट भन्छ नि, त्यो बनाएको रहेछ। तपाईँहरूको त्यस्तो ठुलो सपना रहेनछ आमा। तपाईँहरूको सपना भने त यो जाबो, यो त भन्ने हो भने यो राष्ट्रिय योजनामा पर्ने काम क्या, यो स्थानीय सरकारले सलक्क गर्नुपर्ने काम हो क्या।
छैन, हाम्रो सपना नभएरै हामीलाई चित्त दुख्यो। म गएँ भने 3-4 खेप हेर्न आउला भन्छन्, आउँदैनन्।
जानुभयो आउँदैन,
ल ल म मान्छे पठाउँला दिदी, अनि छैन।
छैन।
अहिले त अब कसले जित्ने हो, कसले हार्ने हो? जित्ने चाहिँ अलि ठुलो हुनुहुन्छ, हार्ने चाहिँ त्यसै चुम्रिहाल्छन्। अनिखेरि भरे जित्ने जितिहाल्यो, ए फलाना ठाउँ जेसुकै होस् भनिदिनु भयो भने फसाद पर्यो।
हजुरलाई म एउटा कुरा के भन्छु आमा, म भनेको काम गरेर खाएको मान्छे, जीवनमा राजनीतिमा नआएको मान्छे, राजनीति गर्ने मान्छेले राजनीतिलाई पेसा बनाएर लुटपाट भयो भनेर हामी जस्तो मान्छे आएको आमा।
हजुर हो,
हामीलाई यो माटोको एउटा टिका पनि लाग्नु नपरोस् भ्रष्टाचारको। आज 8-10 जना भाइ बहिनीलाई रोजगार दिएर बसेको मान्छे म हुँ, मलाई केही पनि छैन। बाँकी जीवन आमा जस्तो मान्छेले सुखीसँग बित्नुपर्छ भनेर तपाईँको आवाज दिएर सडकमा गएको मान्छे म। त्यही सडकको मान्छेलाई उहाँहरूले हेरेर तिमी जानुपर्छ अब 2 नम्बर क्षेत्रको उम्मेदवार, उहाँहरूको घाउमा मलम हाल्नुपर्छ भनेर म आएको छु आमा, होइन? यसपालि आमाले ढाँटिदिनु हुन्न, मलाई राम्रोसँग थाहा छ, ढाँट्दिनु हुन्न, मलाई राम्रोसँग थाहा छ, मनमा पनि त्यही भनेको छ।
होइन ढाँट्दैनौँ, मनमा पनि त्यही भनेका छन् है। अब हाम्रा भनेका छन्।
हजुर आमा,
अब बजाइसकेँ मैले।
आमाले बजाइसक्नुभयो, घन्टी पनि बजाउनु भयो।
हजुर
अब परमेश्वरी त्यो यो पनि परमेश्वरीकै खेल हो।
ल आमाले
आशीर्वाद
ल
आशीर्वाद दिनुहोस् मलाई,
दिनु
नमस्कार नमस्कार।
यहाँ आशीर्वाद, नमस्कार ल है आमा।
परमेश्वरको खेलै हो।
हजुर
जिते पनि जित्नुहोस्, ठुलो ठुलो मानमा जानुहोस्।
हजुर
यो बाटो चाहिँ मलाई समस्या, या मात्रै यो 3टा गौडा अब म घरै बस्ने होइन, कहिले काहीँ त्यस्तो छिमेकी डुल्न पर्यो, जिउ माया मार्नु पर्छ यो ओर्लिँदाखेरि।
होइन पर्यो
अन्त हिँड्न सकिँदैन, बाटो चिप्लो हुन्छ। अहिले पो यतिको छ, पानी आएपछि काहीँ गयो
पानी आइस त चिप्लिन्छ।
अनि आमा कस्तो लाग्यो तपाईँलाई उम्मेदवारको कुरा सुनेर चाहिँ?
राम्रो लाग्यो नि, राम्रो लाग्यो।
राम्रो लाग्यो। अब विश्वास गर्ने आधार भेट्नुभयो होइन तपाईँ?
हजुर हजुर,
भनेपछि साँच्चीकै अब यो गाउँमा बाटो आउने भयो है।
बाटो बाटो
बाटो छ, हामीले अलिकति यसलाई व्यवस्थापन मात्रै गराउनु पर्यो। बाटो छ क्या, यसलाई व्यवस्थापन गराउनु पर्यो।
गर्नु पर्यो,
जस आमाहरूलाई अघिल्लो वर्ष यो अजय भन्ने मान्छे आफै खोज्दै आउनुहुन्छ, यही उम्मेदवार चाहियो भन्ने हुन्छ तपाईँहरूलाई, म खोज्दै आउनु पर्दैन।
पर्यो त्यति हो। हो त्यस्तो
मैले हजुरहरूको चाहना सबै पुरा गर्ने मैले बद्धता लिएरै हिँडेको छु आमा सिधै।
होइन, तपाईँहरू जित्नुहोस्, राम्रो होस्, होइन के भयो त हाम्रो, हामीले
हजुर हजुर
हामी लागि पऱ्यो हामी कसरी हामीले जिताउने हो नि त।
जिताउने
हो
हाम्रो ठाउँ हामी आफैले बनाउने हो भन्ने सोचेर मतदान गर्नु पर्यो।
हो। मलाई कस्तो लाग्छ भनेदेखि यो बाटो हुन त अब अगाडि बाटो बनाउनु हुन्न,
हामी यहाँ 5-7 जना छ भने हामीले 15
हजुर हजुर
पछि बाटो बनाउने हो, जिते को जित्ने हो थाहा छैन।
होइन, हारे पनि हामीले यहाँको एजेन्डा लिएर जाने हो आमा।
2-2 जना, हामी 5-5 7 जना 7-7 जनाले 3-3 जना मात्रै बढाइदियो भने 21 जना हुन्छ।
21 जना हुन्छ।
अनिखेरि यो बाटो बनाइदिनु भयो, बनाइदिने भए भोट हाल्ने, नत्र पनि यति यति गइरहेको भोटै नदिने भन्ने म छु म।
हो अब यस्तो गर्नु पर्यो।
कडा अब त होइन, अब त्यसो नगरी नआउनु पर्ने भयो होइन।
अब आमाले के गर्नु पर्यो भने हामी त अहिले त तपाईँ जस्तै मान्छे हो नि त, हाम्रो केही पनि चल्दैन अहिले, तर हामीलाई सरकारमा लानुको लागि त भोट त दिनुपर्ने होला होइन आमा?
हजुर होइन, मान्छे त हो, दिन्छौँ, किन नदिने,
त्यस कारणले मात्रै यति मात्रै भने आमाले अब यति बुझिसक्नु भएको छ, उहाँ दाइहरूले बाहरूले बुझिसक्नु भएको छ होइन?
होइन बुझ्न पर्यो नि त, बुझ्यो।
यसपालि नयाँलाई काम गर्ने मौका दिनु होला, बाँकी काम हामी गर्छौँ आमा, है त?
ल नमस्ते नमस्ते, हस्।
हस्
ल
ल तपाईँहरू
नमस्ते।
मेरो आशिक लागोस्
सबैलाई नमस्कार, एकचोटि
हजुरको
बुढाबुढीको
स्वर मतदान गरेर
लाग्छ।
80 वर्ष पुग्न लाए,
मतदान गर्नु होला है त।
हजुर आमा, तपाईँ 80 वर्षको मान्छे पनि यति पुग्न लाग्नुभयो भनेपछि यत्रो एक्टिभ हुनुहुन्छ उहाँ, हेर्नु त।
होइन 80 वर्ष त होइन, पुग्न चाहिँ अब 1-2 वर्ष बाँकी छ।
यो गाउँको हावापानी क्या, भगवान्ले बनाएको वरदान दिएको देश हो हाम्रो, यसलाई व्यवस्थापन गर्न नजान्नु मात्रै यस्तो भयो आमा।
78 वर्ष
अब मेरो छोरा नि छैनन्, बुढो पनि छैनन्, देवर जेठा नि छैनन्, अनिखेरि म एक्लै छु, छोरी छन्, छोरी उनीहरूका घर घरमा छन्, कहिले काहीँ त घरै के बसिरहन्थ्यो, छिमेकीमा हिँड्न परेन।
ए पऱ्यो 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 पऱ्यो,
छिमेकीमा हिँड्दाखेरि बाटो चिप्लो छ, लडुला भने लडी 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 जताततै गाउँै गाउँ चोटै चोट छ।
लडेकै गाउँ भइसक्यो है।
चिप्लो छ उहाँ हिँड्नै पर्यो आमै।
मेरो दुवै हात भाँचिएका छन्, यहाँ ढाडमा म देखाइदिन्थेँ, मान्छे कहाँ देखाउनु, फोकै फोका छन्, चिप्लेर लडेर
मै चिप्लेर यो अनि हिँड्नै नपर्ने रहेछ नि त, पानी परेपछि त आमा त सलक सलक चिप्लेरै आइपुग्ने।
नहिँडौँ भने नि अब।
चिल्लो रोड।
अनि अब घरमा बसिरहेर नहुने, कोही कोही बारमा त हिँड्न पर्ने छ नि, घर बस्दा बस्दै दिक्क लागेर गोडा चलुन्जेली ल
त्यो भनेपछि बाटो चिप्लो हुन्छ बर्खामा, लडिन्छ है।
बर्खा अहिले पानी पऱ्यो भने लडे कति लडे कति, अब सब
तपाईँ त धेरैचोटि लड्नुभयो त्यसो भए। ओहो है।
यही नेताले बनाएको बाटोमा लड्नु।
लडे।
ल अब यस्तो
यो बाटो त किन लड्थेँ।
ल ल
जाउँ है त,
हस् आमा,
सबैजना नमस्कार। ल हामी अर्कोचोटि फेरि आउँछौँ।
अब मेरो कुरा सबै उहाँ प्रचार गर्नुहोस्, सबैले टिभी हाल्नुभयो, अब सब
भरे त भिडियो आउँछ आमा, सबै
तपाईँले बोल्नुभएको सबै आउँछ, हाम्रो उम्मेदवारले पनि सुन्नुभएको छ।
उहाँ आउँछ,
ल आमा।
होइन उहाँ पनि हुन्छ नि कुरा
अब एकचोटि हजुरहरू सबैजनाले भोट हालेर जिताएर पठाउनु पर्यो है उहाँलाई काम।
ल आमा यहाँ भनिदिनु, सबैजना नेपालीहरूले घन्टीमा भोट हाल्नु भन्नु त।
भनेर भन्छौँ हामी, भन्ने नि गरेको छ।
हजुरले अरूलाई पनि भनिदिनु, सबैजनाले योचोटि घन्टीलाई जिताइदिनु पर्यो।
ल ल ल, त्यहाँ केही गरी हारियो भने हामीले हारिएन भने भनेदेखि फेरि अर्को भोटसम्म बाँच्छु म, फेरि अर्को भोट त दिन्न।
हो हो
ल आमै, ल
ल आमा।
ल आमा ल है।
नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ।
के छ, यसपटक भोट फेर्ने विचार गर्नु भएको छ कि त्यही पुरानोलाई दिने विचार गर्नु भएको छ नि?
अब अहिलेको चानस हेर्नुपर्छ, त्यो छोडिदिने हो, अब त्यो छोडिदिने हो।
ए छोडिदिने हो? किन फेर्ने, किन फेर्ने मत?
अहिले नयाँ व्यवस्था गर्ने सोच छ अहिले।
ए विकास गर्ने हो। अनि के छ, पुरानाहरूले यो देशमा के गरे, के गर्न बाँकी छ यो जिल्लामा?
गर्न बाँकी त अब गर्छु भनेर त भनेका छन् है, गर्ने कुनै पनि नि होइन, कुर्सीमा गइसकेपछि केही गरे पनि छैनन् होइन।
है
अब अहिले यो माहौलले संसारै देख्दाखेरि नयाँ केही युवाहरूले केही गर्छन् कि जस्तो लागेको छ। यो लहर चाहिँ के अरे चानस दिने हो, मौका दिने, नयाँलाई मौका दिने हो।
मौका दिने हो, नयाँलाई मौका दिने हो है।
यो
अनि रबि र बालेनलाई तपाईँ चिन्नुहुन्छ?
अहिले मोबाइलमा देखेर चिनिरहेका छौँ,
कसरी चिन्नुहुन्छ? उहाँको कुरा तपाईँलाई सुन्दा कस्तो लाग्छ आमै?
सही लागेको छ, सही लागिरहेको छ, सही लागिरहेको छ।
हो, राम्रो लाग्छ है। अनि के छ त माहौल अब घन्टी बस्छ यो जिल्लामा त्यसो भए?
घन्टी बज्छ, सिन्धुपाल्चोकमा बज्छ, अन्त के गर्छ थाहा छैन।
थाहा छैन है।
हो,
भनेपछि तपाईँले पनि एकपटक चान्स दिने, एक चान्स
योभन्दा अगाडिको चुनावमा पनि एउटा भोट घन्टीलाई दिएको हो, दिनुभयो।
दिनुभयो है। ए तपाईँले त पहिले मत बदल्नु भएछ नि विचार पुर्याएर होइन?
एउटालाई घन्टीलाई दिएको हो।
ए यसपटक चाहिँ
अब यसपालि त अब घन्टीलाई हो, घन्टीलाई हो।
घन्टीलाई हो है। ए अनि बालेन शाहलाई तपाईँले कसरी चिन्नुहुन्छ आफै?
अन्त जिल्लाको मान्छे भए पनि उसको चाउल माउल यताउति धेरै नै वातावरण धेरै नै फेरिएको छ है। जनताले पनि त्यत्तिकै घेरेका छन्, हो कि होइन? जनताले नघेरे भए त्यत्रो सारा संसार मान्छे आएर किन त्यस्तो विधि घेर लाग्थ्यो होइन? यो पल्ट चानस दिने हो।
रबि लामिछाने तपाईँलाई कस्तो लाग्छ नि? उहाँलाई त दुःख दिए भन्छ नि त फेरि।
कसले दुःख दिए? अब बिना कारणले दुःख दिएको रहेछ। अब जति भए पनि उनले हार खाएका छैनन् होइन, उनको बोलीले नै हार खाएको छैन।
बाल रविको बोलीले होइन,
रविको बोलीले यसपल्ट चाहिँ चानस दिने हो, सबैलाई दिने हो।
सबैलाई चान्स दिने होइन त?
मेरो छोरो साउदीमा भए पनि मेरो छोराले केही गर्छु भन्ने मान्छेलाई थुनिहाले भनेर भन्थ्यो त्यतिखेर पनि रविलाई होइन। यो पटक चाहिँ चानस दिने हो, नयाँलाई मौका दिने।
मौका दिने नयाँलाई होइन त? तपाईँलाई त यो कसले सम्झाएछ आमा? नेताहरूले भन्ने कि आफै बुझ्नु हो?
कसले सम्झाएको पनि होइन, मैले मोबाइलमा देखाए भएले सम्झाएको हो। अस्ति एक दिन एकजना मान्छे आएको थियो, तर ऊ अन्त जिल्लाको भए पनि उसको बोली वचनै धेरै सही लागेको छ है। अब त्यत्र जनताहरूले ज्यान पनि गुमाए, हो कि होइन? त्यत्र जनताहरूले ज्यान कसरी
जेनजी आन्दोलनमा हेर्नु त 76 जना शहीद भए नि।
त्यत्राको रगत बग्यो। तर अहिलेको युवाहरूले बोल्दाखेरि के अरे त्यो रगतको हामी बदला लिन्छौँ भनेर भनेका छन् भन्न त के र उसको छोरछोरी फिर्ता आउँदैन, के रगत लिनु होइन?
अनि 76 जना जेनजीलाई गोली ठोक्दाखेरि सरकारमा भएका व्यक्तिले कुनै पनि जिम्मेवारी ल्याएको छैन नि त आमै, के भन्नुहुन्छ?
लिएका छैनन्, लिन पर्छ, लिन पर्छ
तर लिएनन् नि त, नलिएरै चुनावमा आएछन् फेरि।
होइन। अब मिलाउलान् उनीहरूले, यो अहिले आउने सरकारले केही न केही त गर्छ नि त, है त।
गर्छ है, आशा छ है त्यसो भए।
आशा छ, आशा छ,
भनेपछि सिन्धुपाल्चोक 2 मा घन्टी बज्छ त्यसो भए।
घन्टी बज्छ। अब अरूको बज्छ के गर्छ थाहा छैन, अहिलेको माहौलले चाहिँ गर्ने भनेर भनेका छन् है।
तपाईँले चिन्नुहुन्छ यहाँको उम्मेदवारलाई अजय श्रेष्ठलाई? हजुरले चिन्नुहुन्छ?
त्यति
चिन्नुहुन्छ अजय श्रेष्ठलाई तपाईँले यहाँको उम्मेदवारलाई?
साह्रो छैन, छैन।
चिन्नु भएको छैन? यहाँ आउनु भएको छ तपाईँ, हेर्नु त, आफ्नो माग राख्नुहोस्।
देखाइदिनुहोस् कहाँ छन् कोही हो।
यहाँ हुनुहुन्छ, ल हेर्नुहोस्, ऊ त्यहाँ हुनुहुन्छ। ल यता आउनुहोस् त, यता आउनुहोस् त, यहाँ हुनुहुन्छ। के छ, के छ आफ्नो?
उहाँलाई हो भोट हाल्ने।
तपाईँले रबि बालेनलाई त धेरै मन पराउनु हुँदो रहेछ, उहाँले पठाएको उम्मेदवार त्यहाँ हुनुहुन्छ, के के माग्नु छ माग्नुहोस् त्यहाँ गएर।
के अरे सही काममा सही बाटोमा हिँड्न पर्यो होइन, नेपालमा केही गर्न पर्यो। यत्र जनता विदेशमा गएर रगतको तालीमा बगिरहेका छन् पनि अहिलेसम्म कसैले केही गर्न सकेका छैन, हो कि होइन? सारा मान्छेहरू काठमाडौँको ठाउँमा एउटा केही रोजगार नपाएर नै अर्काको देशमा गएर हत्या भएर मरेर परेको छ होइन। हाम्रो देशमा केही काम भइदिए भए त त्यो जनता अर्को ठाउँमा जान पर्ने थिएन नि। केही न केही विकास चाहिँ नेपालमा अहिलेको माहौल लिएर अहिलेको बोलीले गर्दाखेरि केही न केही हुन्छ जस्तै लागेको छ।
ल आमा घन्टी बजाइदिनुहोस् त एकपटक।
बजाउन के को कुन गाह्रो छ ल, यसपालिको घन्टी बजाउने हो, तर सिन्धुपाल्चोकभरिमा एउटा केही फलानु मान्छेले यस्तो गरे अरे भन्ने एउटा नयाँ केही ऊ पनि गर्नुपर्छ,
मौका दिनुपर्छ होइन, नयाँलाई मौका दिनुपर्छ होइन त?
मौका दिनुपर्छ। हो,
आमा तपाईँ कति वर्ष हुनुभयो खास?
अहिले 68 वर्ष।
68 वर्ष। तपाईँले त 5-6 चोटि भोट हालिसक्नुभयो होला। ती भोट हालेका नेताहरूको नाकमुख देखिन्छ गाउँमा?
देखा छैन, देखा छैन।
देखिँदैन है। अनि तपाईँले त्यस्ता मान्छेलाई किन भोट हालेको त्यसो भए?
यो यस्तो हो, सबैजनाको वातावरण त्यस्तै थियो त त्यसैमा जानु परेन भनेको कस्तो कुरा गरौँ अनि के त नि
बुझ्नु भएन कुरो? ए माहौल त्यही थियो है।
अहिले घन्टी भयो, घन्टीतिर होइन।
अहिले भने चाहिँ घन्टीको माहौल छ होइन?
त्यो यो कस्तो भने जसले जाँदा जाँदा भरे त्यतै त्यतै फर्किने हो क्या होइन?
ए हो।
अहिले सबैले घन्टी भन्छन्
तपाईँ आउनुभयो एउटा भाषण गर्नुहुन्छ, तपाईँ राम्रो हो भन्ठानिन्छ होइन, अनि अर्को आउँछ अर्काको कुरा सुनिन्छ, ल है आमा यसो गर्नुपर्छ भनेपछि त त्यो त जताततै हो।
ल आमा अब झुकिन भएन, अहिले त घन्टी।
अहिलेको माहौल चाहिँ कसैले केही भन्न पर्दैन, घन्टी नै हो।
हो
ल आमा, ल ल ल
अहिलेको चाहिँ यही आँगनमा आएर ताली बड्काउनु भएको छ, यही आँगनमा बाह्र केही गर्न पनि पर्छ नि फेरि, अहिले भनेर मात्रै हुँदैन, हो कि होइन?
हो, गर्ने भनेरै आएको आमा। हो
ए आमा गर्छ भनेर हामीले दियौँ, गरेन भने हामी अर्कोचोटि वास्ता गर्दैनौँ, हामी भोट हाल्दैनौँ
हो,
हो
अर्कोचोटि।
यसो हो, त्यहाँ भनेको छ अर्कोपल्ट एक भोट पनि नदिनु होला, अहिलेको लागि चान्स गर्नु होला
हो
रवि दाइले भनेको छ।
भनेको छ।
हो
त्यसको कुराले पनि ढुक्क भइरहेका छौँ हामी, हो कि होइन?
हस् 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 ल
हो
ढुक्क भइरहेका छौँ, केही गर्छन् होला भन्ने आश लागिरहेको छ। ल यहाँ गरेर देखाउनु पर्छ है।
ल आमा, ल ल ल।
हुन्छ फेरि बाहिर बाहिरबाट चाहिँ आशीर्वाद लियौँ सडकमा।
दाइ के छ आज तपाईँको घर दैलो अभियान कहाँदेखि कहाँसम्म ठ्याक्कै भनिदिनुहोस् त।
आज हामी स्याउलेबाट सुरु गरेका छौँ होइन, लगभग आज 1 र 2 घुम्छौँ
ए
के छ यहाँका जनताको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
चौताराको 1। अब यस्तो छ, यो देशमय नै घन्टीमय भएको भएर अहिले देशभरि नै घन्टीमय भएको भएर त्यति धेरै दुःख गर्नुपर्ने जस्तो नदेखिने होइन।
साथ सपोर्ट कतिको छ?
र हरेक टोलमा जाँदाखेरि चाहिँ टोलमा जाने बित्तिकै यसपालि चाहिँ
टाढा सदरमुकामबाट यहाँको बाटोको अवस्था हेर्नु, यहाँ खोलाको पुल सुलदेखि लिएर हरेक कुरा हेर्नु होइन।
हेर्छु ओ
हाम्रो गाउँलाई चाहिँ गाउँले पनि भोट दिएपछि अहिले नयाँ हो होइन, अब नयाँलाई पुरानोलाई जस्तो तपाईँ पहिलो पनि आएको थियो भन्न त मिलेन होइन, तर भोलिको दिनमा यो गाउँले पनि हेरेपछि पार्टीले यो गाउँको लागि यो गाउँको समस्या के रहेछ होइन, त्यो पनि बुझ्नु पऱ्यो कि।
मिलेन मिलेन हो नि। पऱ्यो पऱ्यो
फेरि यहाँ पहिलादेखि पहिलो हाम्रो बाजेको बाउको पालोदेखि के भइरहेछ भने गाउँलेले भोट दिइरहेछ, तर भोट दिएर जितिसकेपछि चाहिँ यो गाउँलाई हेरेको छैन।
हेरेको छैन।
त्यस्तो हुनु भएन कि, नयाँ आउनु राम्रो हो तर त्यो हुनु भएन।
ओ ओ यो कुरा क्लियर छ क्या उहाँको?
चुनावको बेलामा आउने,
आउने पछिदेखि
उहाँको कुरा क्लियर छ एकदम।
त्यसपछि जितेपछि छैन।
हो अब हो
गाउँको लागि के छ, यहाँ आउने त कुरै छोड्नु, जितिसकेपछि यहाँको मान्छेले गाउँको मान्छेले समस्या लिएर ठाउँमा जाँदाखेरि समस्या सुन्दैन उनीहरू, त्यस्तो चाहिँ हुनु भएन।
त्यसैले त हामी नयाँ छौँ क्या, त्यसैले हामी नयाँ छौँ मात्रै भने हो क्या। अब अनुभवको कुरा गरौँ भने पहिला भोट माग्न आएको छैन हामी, काम देखाउँ भने पहिला गर्न कहिले पाएकै छैन, त्यसैले त नयाँ।
त्यो त हो, त्यो त मैले अघि नै भनेको छु,
अब अहिले चाहिँ कस्तो खालको छ भने एउटा बालेन र रवि दाईको एउटा सिपाही हुँ म पनि क्या। 2 नम्बर क्षेत्र तिमीले त्यहाँको सम्पूर्ण भूभागको चाहिँ के छ त प्रब्लम त्यो बुझेर आऊ।
त्यो थाहा छ।
अहिले घोषणापत्र यहाँ गोजीमा छ, म अहिले किन देखाउने, किनभने यो घोषणापत्रमा कहाँ कहाँको तयार, हैदुङको तयार भएको छ, हेलम्बुदेखि लिएर इन्द्रावती होइन, मेलम्चीको लगभग तयार भइसकेको छ। भनेको घोषणापत्र चाहिँ यहाँको पीडा। अब घोषणापत्रमा के हाल्नु पर्यो त? यो बाटो हेर्नु पर्यो, उतापट्टिको पुल हेर्नु पर्यो, यो जग्गा सबै बाँझो छ यो हेर्नु पर्यो होइन।
तर यस्तो हो तपाईँको होइन अझै सर, यस्तो हो, यहाँ भोट माग्न आउँदाखेरि सबै पार्टीले भन्ने भनेको त्यही नै हो होइन, तर पछि त्यो हुनु पऱ्यो कि भने जस्तो पछि पनि हुनु पऱ्यो।
हो मैले यतिले
अब पहिला पहिला हाम्रो बुवाहरूले बाजेहरूले अहिले सोध्यो भने भोट माग्दै अब भोट माग्नलाई आउँदैछ पार्टीहरू, के गर्ने यसपालि भन्यो भने ए भन्नु त भनिहाल्छ नि, अहिले माग्न आउँदाखेरि त यो गर होला त्यो गर होला सबैले भन्छ, भनेर अहिले नै भन्छ कि पहिला भोट दिने बाबाआमाहरूले।
यो कुरालाई म ओ यही कुरालाई म अब एक कुरालाई म चट्टै काट्छु क्या। यो कुरालाई जोड्यो भने भरे बेलुकासम्म हुन्छ हाम्रो फेरि गफ क्या।
हजुर
हो, किनभने त्यसैले त म नयाँ छु भने क्या।
हजुर
मलाई त्यो पुरानै डोकोमा हाल्ने, पुरानो बोरामा कुहिएको आलु मलाई हालिदियो भने त म त सकिहालेँ नि। यो आलुलाई चाहिँ छुट्टै राख्नु पऱ्यो नि त, कुहिएको आलुलाई एक ठाउँमा त राख्नु पऱ्यो। पुरानोले के गर्यो कसो गर्यो हामीलाई मतलब भएन। 35 वर्षमा जति हुनुपर्ने त्यति भएन। अघि आफूले भन्ने बित्तिकै उहीँ सदरमुकाम छ, यहाँ 6-7 किलोमिटरको अवस्था यस्तो छ, यहाँ ऊ त्यहाँ पुल छैन, भोलि त्यहीँ अल्पत्र छ। यो चिज चाहिँ हुनुपर्ने भन्ने खोजेको थिएँ नि। यो चाहिँ राष्ट्रिय योजनामा पर्ने कुराहरू हो क्या। यो स्थानीय सरकारले अटोमेटिक गर्नुपर्ने चिज हो। यो त खास हामी त संसदीय हिसाबले आएको छ नि त, यो हामीले भन्नु नपर्ने। तर यसपालि चाहिँ सबै कुराको राष्ट्रिय योजनासहित बन्ने भएको भएर यो गुनासो भाइहरूले गर्दै पर्दैन कि भोलि हाम्रो सरकार बन्ने बित्तिकै यो अटोमेटिक राष्ट्रिय योजनामा पर्ने हो क्या। त्यस कारणले म के मात्रै भन्छु भने यसपालि परिवर्तनतर्फ एकचोटि गइदिउँ होइन। र तर्फ गइसकेपछि हामीलाई काम देखाउने मौका दिनु। अर्को कुरा तपाईँहरूको प्रश्न मलाई धेरै आउने के हो भने एकचोटि यो क्षेत्रबाट जितेर गइसकेपछि नाक मुख कहिले पनि नदेखाउने, उपियाँ हरा जस्तो हराउने होइन।
त्यो त हजुर।
त्यसैले त म नयाँ, मलाई त 100 चोटि आउनुपर्छ यो ठाउँमा।
हाम्रो त यहाँ त हामीलाई युवाहरूलाई भन्दा पनि यो आमाहरूलाई अहिले सोध्नु त किन दिने भोट भन्छ, सोध्नु न भन्छ, त्यही भन्छ कि।
हो हो भन्छ नि, उहाँहरू फ्रस्ट्रेट भइसकेको छ होइन। जसले पनि आउने एउटै गीत गाउने अनि भोट लिने जाने होइन।
हजुर
त्यसैले त हामी नयाँ हौँ, बालेन सरकार छ, बालेनलाई हामीले प्रधानमन्त्री बनाउने भनेर जुन हिसाबको युवा शक्तिदेखि लिएर सारा नेपालीको एउटा चाहना छ त्यो अब पुरा हुँदैछ। उहाँ भनेको यो देशको चाहिँ इन्जिनियरिङ होइन, देशलाई कस्तो तरिकाले बनाउनु पर्छ। हामी म्यानुअल क्या, मैले एउटा कुरा मात्रै भनौँ, यो एउटा ढिस्को मात्रै भत्काउनु पऱ्यो भने हामीले हँसिया हतौडा कुटो लगाउनु पऱ्यो भने यसलाई 6 महिना लाग्छ क्या। हामी डोजर ल्याएर गरौँ, यो चाहिँ 15 दिनमा सम्मिन्छ नि। त्यस कारणले हामी डोजर हौँ क्या, नयाँ प्रविधि हौँ।
त्यो त हो कि।
नयाँ प्रविधिले एकचोटि हेरिदिनुहोस्।
हजुर तपाईँ भोट माग्न आउनुभएको त्यो त एकदम सही हो होइन, तर यहाँ फरक केमा छ भने हरेकपल्ट यहाँ अहिलेसम्म पनि कुनै पनि यसरी तपाईँले जसरी नै विश्वास दिलाएर भोट मागेर जानेहरूले गाउँलाई हेरेको छैन कि, त्यही हो।
5 वर्षपछि हजुर हो त्यसैले त नयाँ हामी, त्यसैले त नयाँ,
त्यो नामै तोकेर पनि हामी भन्न सक्छौँ,
हामी त त्यस्तो हो कि।
त्यसैले त नयाँ, नामै तोक्नुहोस्।
नामै तोकेर पनि।
अहिले यहाँ गाउँको युवाहरू हाम्रो चाहिँ केमा दोधार छ भने अब जति जे गरे हामीलाई चाहिँ फेरि यस्तो कुरा भनेको स्पष्ट होइन, त्यो व्यक्ति तोकेर त्यो यताउति गर्ने होइन, हाम्रो त सिंह गाउँ त्यो मिल्यो, तर गाउँलाई हेर्नुपर्छ, व्यक्तिलाई होइन, गाउँलाई।
पर्दैन। हो हो हो। अहिले मलाई एउटा मात्रै भन्नु, मैले एउटा कुरा चाहिँ छ नि, यो स्थानीयले गर्नुपर्ने कुरा अहिले सांसदीय चुनावमा जुन हिसाबले हामीलाई सुनाउँछ नि, हामीलाई यो गाउँमा ठ्याक्कै गर्नुपर्ने 1 2 3 3वटा चिजहरू के के भनिदिनुहोस् त, आधारभूत चिज त्यति भनिदिनु त, के के चिजको आवश्यक जस्तो लाग्छ?
त्यस्तो हो। छ आवश्यक त धेरै कुरो छ हेर्नुहोस् तपाईँको।
धेरै नभन्नु, ठिक्क पहिला चाहिँ आधारभूत क्या चाहिने,
होइन आधारभूत अहिले त्यही त
पहिलो प्राथमिकता त कृषिमा,
पहिलो प्राथमिकता यो बाटो हो,
बाटो छ होइन,
कृषिको लागि।
त्यसपछि कृषि, कृषि होइन,
बाटो छ, कृषि छ तपाईँको होइन, शिक्षा पनि हाम्रो त्यस्तै हो यहाँ।
शिक्षा,
अब हरेक कुरो यहाँ यत्रो यत्रो बालबालिकादेखि लिएर स्याउले गावी त्यो के अरे वडासम्म जानुपर्छ स्कुल।
ए
यहाँ नजिकको स्कुल भनेको हाम्रो त्यस्तै अवस्थामा छ क्या अहिले, त्यस्तो छ।
ल, अनि स्वास्थ्यमा पनि त्यही छ होइन।
स्वास्थ्यमा पनि त्यही हो। हजुर
अनि बाँकी अलिकति हामी
तपाईँ सर्टकट रूपमै बुझ्नु न, सदरमुकामबाट 7-8 किलोमिटरको टाढाको गाउँ यति ऊ छ भनेर अब तपाईँ बुझ्नु त आफै।
मैले बुझिसकेँ, यो 5वटा आधारभूत जुन छ नि, यो राज्यको पहिलो प्राथमिकता हो क्या। स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी भन्ने कुरा त पहिलो होइन।
हजुर
हामीलाई त मुखैमा कण्ठमै भइसकेको छ नि त, त्यही चिजबाट तपाईँहरू वञ्चित हुनुहुन्छ क्या यहाँ। त्यस कारण यो चाहिँ पहिलो योजनामै पर्ने कुरा हो, तपाईँहरू ढुक्क हुनुहोस् होइन। र हिजोको जस्तो तपाईँहरूलाई कहीँ केही पर्दैन, तपाईँहरू त युथ यङ पनि हुनुहुन्छ होइन। त्यस कारणले भोलि तपाईँहरू अझ मभन्दा धेरै बाँच्नुहुन्छ क्या। त्यस कारणले तपाईँहरूको छोराछोरीको लागि हामीले उज्जवल भविष्यको लागि हामी अब नयाँ काम गर्न जाँदैछौँ होइन। यसपालि हाम्रो बुवा आमाहरूले जति उमेर अब बाँच्नु पर्नेछ, योभन्दा राम्रो जीवन उहाँले बाँच्नुपर्छ क्या। अब के आवाज हुन्छ, त्यस कारणले यसपालि मत चेन्ज गरिदिनुहोस्, एकचोटि हामीलाई हेरिदिनुहोस्। त्यसपछि तपाईँले 5 वर्ष जुन जुन पार्टीमा हुनुहुन्छ फदालेर हाम्रै पार्टीमा आउने बनाउँछौँ हामी। ल अहिले छुट्टौँ है त भाइ, यति मात्रै भने।
यहाँ सुन्नुहोस् होनेवाला सांसदज्यू, यहाँ के भयो भने हाम्रो माया गुरुङ आएको थियो।
नमस्ते हजुर, नमस्ते, फेरि आयो झ्यापै। लु के भयो? यता फर्केर भन्नुहोस् ल।
माया गुरुङ यहाँ आउनु भएको थियो, हामीलाई ठुलो आशा थियो।
ओहो,
र चाहिँ आज आएर के भयो भने योभन्दा पहिलाको नेताहरू नयाँ आए पनि पुरानो आए पनि आयो गयो, चुनाव हारेपछि मुख देखाउन आउँदैन, चुनाव हारे पनि आउनु पऱ्यो नि, फेरि उठ्नु परेन, फेरि गर्नु परेन।
गयो, पऱ्यो नि, हो नि, पऱ्यो नि,
अब 6 महिनामा वर्ष दिनमा 6 वर्षमा 5 वर्षमा गर्छु भन्छ, त्यो हुँदैन।
हुँदैन,
अब 5औँ वर्ष 10औँ वर्षमा बन्ने आश हाम्रो। अब सांसद भयो भनेर एकैचोटि सबै बनाउनु सक्छ?
सक्दैन,
म त्यहाँ अब ऊ भयो भनेर सबै एकैचोटि बनाउनु सक्दैन। 5 वर्षभित्रमा केही न केही एउटा के बाटो, के बाटोको हालत यस्तो छ होइन, र चाहिँ धारा पानीको हालत यस्तो छ, हाम्रो गाउँको स्कुलको हालत अब भन्नु अनि अघि नै छोराले भन्नुभयो होइन, भनेपछि सबैले एउटा एउटा गरेर पनि पऱ्यो नि।
ओ ओ
अब चुनाव जितेर गएपछि नेताहरू मुख देखाउन आउँदैन। गुम्बाको एउटा मान्छेले के भनेर भने चुनाव आयो, भोट माग्न आयो, त्यहाँबाट हेर्छु भने पनि दर्शन गरेर पनि पाएन नेताको भनेपछि कुरो यस्तो आयो।
पाएन, हजुर।
अब हाम्रो चाहिँ यहाँ चुनाव जितेर मात्र होइन, बेला बेलामा आएर हजुरको कार्यकर्ता त छ नि, उहाँहरू एकजना दुईजना यो टोलमा एउटा सङ्गठन बनाइराख्यो भने हाम्रो जग हाल्यो भने हामीलाई सजिलो हुन्छ। पहिला यो हाम्रो निलकाजी भाइ काङ्ग्रेसमा उठ्दाखेरि कति सालमा भने 7 45 46 साल थियो कति त्यतिखेर त्यहाँ स्याउलीमा हामीले ठोकेपछि त्यो यो फेरको यो पहिला 1 नम्बर थियो, यसको 1 नम्बरको मान्छेले ठोकेपछि त्यहाँ सबैजना स्वाटै लाग्ने, हाल्ने भनेर भन्दैन, भोट दिने भनेर भन्दैन। एउटा हातको सिबी चक्र हुने मान्छेले भोट राखेपछि भोलि त्यहाँ सबै नगारी पनि त्यहाँ जाउँ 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 गर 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 लाग्छ।
कुरो यस्तो हो, मान्छे भनेर हुँदैन, मान्छे कुशल र अकुशल हुन्छ। संसारमा देश बन्नलाई हजुरहरू जस्तोलाई ठाउँमा जानेले पुग्ने त्यसो पुगेको होइन, पढेर बुझेर मात्र होइन, एउटा भाग्यले पनि, एउटा कर्मले पनि, एउटा हैसियतले पनि, एउटा माउको जनासले पनि आउनुभयो। यस्तो यो कुशल कर्म आज भगवान्ले चाहिँ भेटाएको हाम्रो यस्तो भयो भने राम्रो सान्चित कुशल देव हाम्रो भोलि लक्ष्मी करुणा देव करुणा आयो आज भने चाहिँ सोच्नुपर्छ। गाउँमा इष्टमित्र मान्छे आएपछि इष्टमित्र यसो हजुरहरू त आउनु भएपछि अब हाम्रो आउँछ भोलि गर्नु त कुन चाहिँले गर्छ, गर्दै लाँदै गर्छ नि, गर्दै भनेर हिँडेपछि अब बालेन शाहले अब कालीमाटीको सहरको बाटो हेर्दाखेरि अब बनाउने जस्तो लागेर चाहिँ घन्टीलाई हामीले माया गुरुङलाई सर आउँदाखेरि पातले बानी भेट्यो, मैले ठ्याक्क भेट्ने गाडी रोकेर गाप हो, गाप भन्दाखेरि हजुर के हो भने मैले यस्तै कुरो गरेँ, हजुरहरू आएपछि चुनाव हारे पनि आउनु होला होइन, बेला बेलामा यसो हजुरको कार्यकर्ता आएर चाहिँ राख्नुपर्छ। चुनाव हारे पो आफू भने क्षमै आउँदैन भने फेरि चुनाव कसरी जित्ने होइन? बत्ती त पार्टीले चुनावमा उठ्नु त पऱ्यो नि, उठ्नु परेपछि त फेरि पालमा अब फेरि आएन भनेपछि त कुरो त सकिएको।
अब यस्तो छ बुवा, तपाईँको कुरा मैले एकदम क्लियर सुनिसकेँ, अघि छोरोको कुरा पनि भइसक्यो।
हजुर हजुर
अझ उहाँहरूभन्दा मेरो बाबाआमा बढी वितृष्णा भएको छ होइन। नेता चाहिँ जहिले पनि आउने, भोट माग्ने बेलामा आउने खालको चाहिँ सपनामा खिर खाएको कुराहरू देखाइदिने होइन, सपनाको कुरा गर्ने, बाटो हेऱ्यो उस्तै, पुल हेऱ्यो उस्तै, बारी हेऱ्यो बाँझै।
हजुर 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 हजुर
आज यत्रो गाउँैसिंहमा खोज्यो भने 15 जना मात्रै मान्छे सबै विदेशमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो गुनासोको लागि हामी आएको छौँ। माया गुरुङ हाम्रो दिदीज्यू जो हुनुहुन्थ्यो उहाँ हामी बसेरै मिलेरै बनाउने हो, उहाँको एजेन्डामै हामीले बन्ने हो, हाम्रो कुरा सबै मिलिसकेको छ र त्यस कारणले अब उहाँहरूकै सपनामा यो बन्छ।
हजुर हो
अर्को कुरा भनेको म आएको छु दाइ होइन, अब हजुरले के बुझ्नु पर्यो भने भोलि यो बनाउनै भनेर एकदम म फेरि त्यत्रो राजनीति गरेर चप्पल फटाएर जुत्ता फटाएर मान्छे म होइन, म एकदम मेरो राजनीतिक त्यस्तो पृष्ठभूमि पनि होइन, तर जसले राजनीति गर्यो, मन्त्र मात्रै पढ्यो, भाषण मात्रै गर्यो, देश बनेन।
हजुर हजुर हजुर
अब तिमीहरूको भाषणले मात्रै देश बन्दैन, अब काम गर्नुपर्छ देश बनाउनु।
बनेन बनेन बनेन
तिमीहरूले छोड, अब तिमीहरू साइड लाऊ, हामी आउँछौ, हामी युवा शक्तिहरू आएर अब देश एकचोटि बनाउँछौ भनेर हामी आएको छौँ।
हजुर एकदम
अब तपाईँले जीवनमा यो नेता कहाँ छ भनेर खोज्नु पर्दैन, किनभने हामीले आह्वान गरेको भोलि बजेट पर्छ भने त्यो बजेट सही ठाउँमा लागेको छ कि छैन, फेरि यहाँ पुल बनेको छ कि छैन, बाटो बनेको छ, म हेर्न आउने हो क्या तपाईँसँग।
हजुर ओ होइन
तपाईँलाई त म खबरदारी गर्छु, भोलि 20 चोटि पनि आउनुपर्छ मलाई यहाँ।
हजुर
त्यस कारणले भिडियो रेकर्ड भइराखेको छ, भोलि यो पनि प्रमाणको रूपमा रहन्छ।
हो एकदम यो चाहिँ सही कुरो हो।
हो
हामीले अब मान्छु र चाहिँ हामीले गर्छु, हामीलाई विश्वास छ। अब आउने नेताहरूले अब गर्छ गर्छ भन्यो, अब गरेन, नगरेको होइन, थोरै थोरै गरेको रहेछ, नत्र उनीहरूले पनि नगरे त यो त आएन होला, यो त्यसै हिँडेन होला, थोरै थोरै गर्यो।
गरेको हो, हजुर
तर हामीले पनि एकैचोटि झ्यामझुम सबै सिलिङ्ग त गर्नु सक्दैन भने वर्षौँ वर्षौँको अलिअलि एक एक थोक गऱ्यो भने यसपालि एउटा धारा यो टोलमा पानी धाराको समस्या, त्यो समस्या पहिला पानी धाराको ठुलो समस्या हुन्छ गाउँठाउँमा जहाँ भए पनि हजुरहरू आउनुभयो, अब यहाँ पानी माग्यो भने पानी मागेर धारामा पानी छैन मागेर भयो, त्यहाँ खोलामा जाने हजुरहरू पल्लो गाउँमा जानलाई बित्छ।
सक्दैन, हजुर हो नि, हो नि, सत्य कुरा गर्नुपर्छ।
कुरा यस्तो सत्य कुरो गर्नुपर्छ। बिस्तारै यो ठाउँलाई यो बाटोलाई अब काठमाडौँमा त जोड्न त जोड्यो, यो बाटो चट्ट सफा, मुख्य यो पानी र यो बाटो सफा भयो भने बाती यति भए अब चलिरहेको छ। मुख्य चाहिँ हाम्रो बाटो, यो बाटो सर चाहिँ अब काठमाडौँ जोड्यो सत्र भने जोड्यो भने हाम्रो राम्रो हुन्छ। अनि यति ल ल ल हजुर
अब यति हो। अब यो आधारभूत सेवा हो, यो के अरे यो आधारभूत आवश्यकता भनेको खानेपानी, कृषि, स्वास्थ्य, शिक्षा भनेको सरकारको पहिलो एजेन्डामा पर्ने हो।
ल
त्यो चिज स्थानले गर्नुपर्ने, अहिलेसम्म अलिक पुगेको रहन्छ भन्ने भयो।
हजुर हजुर
35 वर्ष उहाँहरूले जति गर्नुभयो गर्नुभयो, त्यो 35 वर्षको काम हामी 5 वर्ष पनि नलाइकन गरिदिन्छौँ, यति मात्रै हो हामी।
गर्नुभयो सकेसम्म 5 वर्ष नत्र 10 वर्षसम्म पनि एउटा एउटा गऱ्यो सफलता होस्।
सकेसम्म। ए मजाले हुन्छ, मजाले हुन्छ। ल ल धन्यवाद है त बुवा। ल हस्, जय घन्टी भनिदिनुहोस् अब, जय घन्टी भनिदिनुहोस् हामीलाई, जय घन्टी, जय घन्टी।
धन्यवाद, एकदम खुसाल होस्, सुख समृद्धि होस्। जय जय घन्टी, जय जय घन्टी। ल जय।
ल हस्,
अनि
होइन भयो नि, मतलब एक हिसाबले स्याउले नै ठ्याक्कै भेट भयो बाटोमा। तपाईँ हामी सँगै त्यहाँ चाहिँ भीमटारमा भेट भएर गफ गरे होइन एकछिन बसेर बुझिसक्यो मैले।
हो त, अब तपाईँको पसल छ यताउता है, फोन नम्बर सम्म दिएर हिँडेँ म चाहिँ।
हो हो हो। अब परिवर्तन हामीले चाहेकै छौँ। यतिखेर चाहिँ हाम्रो आशा अनुसार
अब मैले त्यतिखेर भनेको छु, म पनि तपाईँहरूकै है भनेर भनेको
भन्नुभएको छ, तैपनि आज त फेरि हाम्रो उम्मेदवार नै सँगै लिएर तपाईँको उसमा चाहिँ अगाडि आइपुग्दाखेरि अलिक छुट्टै भयो नि त, त्यतिखेर झुटो हुन्थ्यो होला।
होइन। यो के अरे अब हामीहरू जस्तो बुढापाकासँग चाहिँ ढुक्कै भए हुन्छ यहाँहरू है, भनेर सुनाउनु पर्दैन कि, हेरिसक्यो, गरिसक्यो, देखिसक्यो, अब केसम्म र कति गरेको भनेर थाहा पाइयो होइन।
हजुर हो नि दाइ।
अब अहिलेसम्म खै अब नभए भनौँ भने भएको भएको भनेदेखि अब त्यो भएको ठाउँबाट कहाँ गएको कहाँ गएको कि चुइयो त्यहाँबाट।
हो हो, चुइयो, धेरै चुइयो।
र खासै भन्ने हो भनेदेखि अहिले चाहिँ अब आएर अब त्यस्तै त्यस्तै नै छ जुग पनि। र अब हेर्ने विचार छ 5 वर्षको लागि, अरू कुरो थाहा छैन।
नयाँले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
नयाँले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
नयाँले के गरिदिनु पर्छ? अब यी युवाहरू विदेशी नै नपरोस्, हाम्रा छोरा नाति हामीसँगै रहिरहन्, वरिपरि भेटघाट गर्न सजिलो होस्। घरै बसेर सँगै सधैँ बसेर सँगै टाँसिएर बसेर त खानु आउँदैन होइन, काम त गर्नुपर्छ। काम गर्ने वातावरण यहाँ छैन कि युवाहरूलाई साह्रै गाह्रो छ। हामीलाई त केही छैन, बुढो भयो, गर्नु केही सक्दैनौँ। हजुर
2 महिना अगाडि कुराकानी गरिसकेका,
घन्टी भोट हाल्नु पर्यो।
ल ठिक छ।
हजुर
2 महिना अगाडि भेटिकन उहाँसँग कुराकानी गरिसकेको।
हो भनेपछि तपाईँले यसपटक मत फेर्ने विचार गर्नुभएको छ होइन?
अरे फेर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि।
5 वर्षको लागि मात्र रासोपाले 10 वर्ष मागेको छ होइन?
अनि जतिसुकै मागौँ न, हामी 5 वर्ष हेरौँ न।
राम्रो काम गरेपछि 20 वर्ष दिन्छौँ।
होइन, गर्छन् कि भन्ने आशाले दिन लाग्यो हो।
भनेपछि पहिलो 5 वर्ष तपाईँले दिने होइन त?
गरेनन् भनेदेखि त अब त्यो छँदैछ नि, त्यसमा केही छैन। तपाईँ हाम्रै हातको कुरा हो होइन। त्यतिखेरै बदलो नि फेरि। र 5 वर्ष
भनेपछि पहिलो 5 वर्ष चाहिँ रासोपालाई दिने होइन त?
दिने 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 ढुक्कैसँग दिने हो।
अनि के छ यो जिल्लामा योभन्दा अगाडिका नेताहरूले विकास गर्न सकेनन्, तपाईँको जीवन परिवर्तन हुन सकेन, किन सकेन भन्नुहोस् त?
होइन, गरे छ, गर्नु त नगरे होइन, अब गर्दै गरेनन् भन्न त मिल्दैन। अब यो ठाउँमा गाडी आइपुग्ने ठाउँ यो होइन।
दिदी, म चाहिँ घन्टीको उम्मेदवार अजय श्रेष्ठ। यसपालि अलिअलि चेन्ज गर्नु पर्यो दिदी, है दिदी। यसपालि
भोट हालिहाल्छु नि।
यसपालि घन्टीलाई भोट हालेर अलिकति नयाँ परिवर्तनतर्फ जानु पर्यो है दिदी।
नमस्कार नमस्कार,
नमस्कार बाबु, नमस्कार।
के छ, आराम हुनुहुन्छ आमै?
आरामै छु।
यसबाट के छ चुनावी माहौल कतिको लागेको छ सिन्धुपाल्चोकतिर?
यसो छ, यसो घन्टी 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 छ बाबु, घन्टी।
ए घन्टी छ? ओहो, किन घन्टीलाई चाहिँ किन आमा भोट?
अहिले नयाँ ल्याउनु पर्छ।
नयाँ ल्याउनुपर्छ, नयाँले देश विकास गर्छन् भन्ने तपाईँलाई आशा जागेको छ?
हजुर हो बाबु।
के अब पुराना तपाईँले भोट हाल्नुभयो होला 5-6 चोटि, के गरे पुरानाहरूले आमै?
आली केही गरेन हाम्रो, केही गरेन, गरेनन् बाबु।
केही गरेनन्? के नयाँले गर्छन् भन्ने तपाईँलाई आश छ?
आश छ बाबु, आश छ।
यहाँ रबि लामिछाने बालेन शाहले पठाएको उम्मेदवार हुनुहुन्छ नि, चिन्नुहुन्छ तपाईँ?
हाम्रै दाजुभाइ हो रबि। हामी
ए तपाईँ लामिछाने हो? ओहो, अनि रबिलाई चाहिँ कसरी चिन्नुहुन्छ?
रबिलाई चिनेको छैन, हाम्रो नामले गर्दाखेरि हाम्रै दाजुभाइ हो।
उहाँको समाचार सुन्नुभएको छैन एफएममा कतै भिडियो हेर्नु भएको छ?
सुने
उहाँले बालेन शाहले पठाएको उम्मेदवार आउनु भएको छ अजय श्रेष्ठ, चिन्नुहुन्छ तपाईँले उहाँलाई?
चिन्दिनँ बा, म चिन्दिनँ।
ऊ हेर्नुहोस्, कुराकानी गर्नुहोस्, माग्नुहोस्, आफ्नो आवश्यकता के छ कस्तो छ।
यहाँ हुनुहुन्छ आमा,
यता यता हेर्नुहोस् त, यी आमै माग्नुहोस्, के के माग्नुहोस् हेर्नुहोस्,
नमस्ते नमस्ते।
नमस्ते, ल बोल्नु बोल्नु त्यहाँ बोल्नु।
के छ के छ उहाँलाई तपाईँले योभन्दा अगाडि देख्नु भएको थिएन
छैन बाबु, मैले देखाएको छैन।
हो? अनि के छ त माहौल कस्तो बन्दैछ अहिले माहौल घन्टीको यो जिल्लामा
हाम्रो जिल्लामा त त्यही छ बाबु।
है?
सबले घन्टी भन्छन् है आमा।
कोही कोही मात्रै हो।
ए अनि के छ त आमै, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर राजसभा अगाडि बढेको छ, के छ प्रधानमन्त्री बन्न सक्नु होला उहाँ
यो आज नमिलेको कुराहरू धेरै छ यहाँ।
त्यो त के थाहा बाबु, म त्यो जान्दिनँ त्यो चाहिँ।
है?
हजुर,
अनि के छ त अरू पार्टीलाई भोट चाहिँ किन नदिने आमै
खोइ केही गरेनन् अनि के दिनु, सबै गयो केही गरेन।
है? यो गाउँमा चाहिँ तपाईँको ठाउँमा चाहिँ के गरिदिनु पर्यो नेताहरूले खास?
अब हामीलाई त बाटो चाहिएको छ नि, अब के गर्नु, अरू के चाहियो?
ए जीवन जे सरल बित्नु पर्यो होइन?
हजुर,
तपाईँका नाति नातिना छोराछोरीले केमा भोट हाल्ने भन्नुहुन्छ फोन गरेर?
मेरो नाति नातिना घरमा चाहिँ दुईटा नातिनी छन्, छोरो बुहारी म मात्रै हुँ।
के भन्छन् भोट हाल्ने कुरामा चाहिँ कसलाई हाल्ने भोट भन्छन्? के छ हल्ला, के घर घरमा के कुरा हुन्छ?
ए घन्टीमै हाल्ने भन्छन् बाबु।
ए घन्टीमै हाल्ने भन्छन् भने चाहिँ चुपचाप घन्टी छाप हो कि क्या हो आमै?
हजुर हो,
अनि के छ तपाईँ कति वर्ष हुनुभयो आमा?
म 6 सालको बाबु।
6 सालको हुनुहुन्छ। अनि तपाईँ त 70 वर्ष माथि भइसक्नुभयो, के छ? ए 76 माथि भइसक्नुभयो होइन? अनि के छ त योभन्दा अगाडि तपाईँले धेरैलाई भोट हाल्नुभयो होला, अरूले गरेनन् है त्यसो भए?
केही गरेन बाबु हामीलाई के
कसलाई हाल्नु भएको थियो भोट, के के भयो?
म त जान्दिनँ बाबु, भोट हालेँ कहाँ कहाँ हालेँ कहाँ कहाँ हालेँ
ए थाहा छैन है।
थाहा छैन।
अब चाहिँ के छ, अब चाहिँ हाल्ने घन्टी भन्ने छ होइन?
घन्टी चिन्टै चिन्नु सजिलो।
घन्टी सिधै घन्टी होइन? सजिलो छ है चिन्न पनि।
अब आँखा देख्दैन राम्ररी, म त आँखा।
ल
होइन भन्नु न त्यति हो। र यो गाउँको सबै हजुरहरूको आउँछ, यसमा ढुक्क भएर गएको।
तपाईँहरूको मायालाई हामीले गर्दै
धेरै भन्नै परेन,
धेरै भन्नु परेन। त्यही त मेरो छोरै, अब मेरो छोरै त्यसमा अब भएर हिँड्न, अनि हजुरलाई के भनिरहनु पर्यो मैले?
त्यसमा अब यस्तो हो, अब तपाईँहरू अहिले एकचोटि आउनुभयो, तर ठिक छ, उहाँ आउनु भ्याउनु भएन, तैपनि चुनावको 2-4 दिन अगाडि होइन त, है
होइन। अब त्यो यस्तो त्यो होइन, यहाँ त्यो चुनावको 2-4 दिन अगाडि उहाँलाई भन्ने कुरै होइन भाइ, किन भन्नु त यहाँ न यो भनेर त हाम्रो त अब 2-4 हो, उहाँलाई त यस्तो संसार घुम्नु छ,
होइन, उहाँ त तपाईँको सबै डुल्न पर्यो नि है,
49वटा वडा हिँड्नु।
घुम्नु छ।
घुम्नुपर्छ
हामीले उहाँलाई अहिले आज आउनुभयो, हाम्रो लागि त खुसीको कुरा हो।
होइन। यहाँ सुन्नु न, आजसम्म ल सुन्नु, आजसम्म प्रतिनिधि सभामा आउनु भएको उहाँ मात्रै हो।
हाम्रो उनीहरू आएका थिएनन्, आज उहाँ आउनुभयो,
ल अरू कोही पार्टीको आएको छन् त?
कोही आएको छैनन् हो, त्यही भएर हामीलाई खुसी लाग्यो होइन।
न काङ्ग्रेस आएको छन्, न एमाले आएको छन्, न माओवादी, के अरे माओवादी त भन्न मिलेन अहिले, समाजवादी त्यो पनि आएन,
तर के पनि म त त्यही पनि भन्नु
ए अरू कोही पनि आएको छैन, अरू कुनै पार्टीको आएको छैन उम्मेदवार है?
उहाँ आउनुभयो, आएन, कोही पनि आएन।
अहिलेसम्म आएन।
हेर्नु,
ए अब फेरि त आउनु त एक दिन आउनुहुन्छ होला, अलिअलि पछि आउनुहुन्छ होला। अनि त्यही अनुहार, पुरानै अनुहार भोट माग्न आउँदाखेरि तपाईँको जवाब चाहिँ के हुन्छ बा?
त्यो त मैले तपाईँलाई अहिले जस्तो जवाब है त्यसै जवाब दिन्छु म है।
फेरि भन्नुहोस् न एकचोटि, अघि भने बिर्सी पनि
मैले तपाईँलाई भनिसकेको छु, तपाईँको यहाँ तपाईँको त्यहाँ रेकर्ड भइसकेको छ है। कति नेता आए अगाडि भोट मागे होइन, पछि आएर यो गर्छु भन्यो।
भन्नु न फेरि भन्नु,
ल भन्नु त्यही युवराज दुलाल अहिले माओवादीको समाजवादीमा छन् है, होइन नामै लिने हो, म त नामै लिइदिन्छु हेर्नु है।
होइन नाम नलिउ न यसरी, यो अनि सबै उम्मेदवार
आए म यो बाटो म बनाइदिन्छु भने खै त के के गरेँ त, बाटो बनाइदिएँ है।
बनाइदिएन है त्यसो भए।
त बाटो बनाइदिए भए तपाईँहरू अलिक गाडी लिएर आउनु भएको छ, बाटो बनाइदिनु भयो
आउँदैन त, आएको छैन। अहिलेसम्म आएको आयो,
चिल्लो बाटो छ, चिल्लो,
है।
हामीलाई खुसी लागेको थियो,
यहाँ
चिल्लो होइन चिप्लो बाटो छ, चिप्लो छ, चिल्लो होइन।
हाम्रो मुख देखाउनु भयो हामीलाई, त्योभन्दा होइन
अनि भनेपछि यसपटक चाहिँ मत फेर्ने होइन त?
ल बा, अब तपाईँको उम्मेदवार अजय श्रेष्ठजी यही आउनु भएको छ, के छ यहाँको गुनासो समस्याहरू केही छ भने भन्न
हाम्रो गुनासो अहिले छैन। हामी उहाँ विजय भइसकेपछि हामी गुनासो बल्ल हामी भन्छौँ, बल्ल हामी भन्छौँ।
होइन, उहाँ जित्नुहुन्छ, विजय भइसकेपछि अनि हामी गर्छौँ है, होइन।
अहिले हामी झुटो आश्वासन उहाँलाई यस्तो गरिदिनु उसो गरिदिनु हामी भन्नु
हेर्नु।
होइन। अब धन्यवाद, बुवाहरूले धेरै एक्सपेक्ट गर्नु भएको छैन। यो विश्वमै सबैभन्दा सोझो जाति भनेको नेपाली मात्रै छ अरे। यो नेपाली सोझोलाई यति हेपेर यतिसम्म पुर्याइदिएको छ, व्यवस्थापन गरिदिनु पर्यो, त्यति पनि गर्नु सक्नु भएको छैन उहाँहरूले। यति अनुशासित हुनुहुन्छ, डिसिप्लिन हुनुहुन्छ, नौनारी ख्याउनुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ है। उहाँहरूलाई एउटा चाहिने जब बाटो भन्ने कुरो त वडाबाट गर्नुपर्ने कुरा त्योसम्म पनि सम्भव छैन, देखिएन यहाँ होइन।
छैन।
त्यस कारणले बाले अघि नै भनिसक्नु भएको छ होइन, उहाँ जतिको बालाई अबको बाँकी जीवन कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब त्यो नियम नीति लिएर आउँदैछ। त्यस कारणले मैले पनि धेरै कुरा बोलिनँ र यो साधारण कुरा हो, यो बाटो भन्नु, खानेपानी आउनु भनेको उहिले बिपी कोइरालाको पालामा भनेको कुराहरू के अहिले पनि त्यही आवाज उठाउँदैछ भने यो पनि एउटा माग हो त। राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सभापतिले सदनमा कुर्लिने कुरा के त, हरेक दिन भन्ने कुरा के त? यो भनेको त्यत्रो वर्ष अगाडिको एजेन्डा अझै बोकेर बसिरहेको छ भने सरकार कहाँ छ, हाम्रो प्रश्न हो। त्यस कारणले यसपालि बहुमतका साथ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ। त्यस कारणले बाले भनेको कुरा त्यो माग होइन, त्यो आफै एजेन्डामा पर्ने कुरा हो र त्यो धेरै लाग्ने कुरा पनि होइन। 5 वर्ष सरकारमा हामीले सरकार बनाएको 6-7 महिनामा काम सुरु हुनु थाल्छ हेर्नुहोस् है। त्यस कारणले यसपालि बोलेर होइन, काम गरेर देखाउने हाम्रो प्रतिबद्धता हो।
बस हो।
र यो ठाउँमा तपाईँहरूले भन्नुहुन्छ भने धेरैको गुनासो कहिले पनि नेता उपिया जस्तो देख्नै नपाइने होइन, ट्याक्क आफूलाई भोट चाहिने बेलामा अनुहार देखाउने, त्यसपछि छैन होइन।
आए नेता आए बसे, हामीसँग झुटा आश्वासन गरे, यो बाटो म मोटर गाडी चलाउँछु, यस्तो गर्छु उसो गर्छु पनि भने, तर जितेर गए, यहाँ मुख देखाएनन्।
तर यसपालि चाहिँ
तर यो स्वतन्त्र पार्टी म के भन्छु, जितेर गइसकेपछि घर दैलोमा आएर प्रत्येक किसान यो मतदाताहरूको घर घरमा आएर समस्या बुझ्नु पर्यो, यहाँ यो गाउँको समस्या के हो त्यो बुझ्नु पर्यो।
अब यसपालि चाहिँ सबै बुझिसक्यो हामीले। र यसपालि चाहिँ हामी के गर्छौँ भने जहिले पनि आफ्नो कामको प्रतिफल हुन्छ नि, मलाई चाहिँ जहाँनिर साह्रो छ, जहाँनिर गाह्रो छ त्यही उठाउनु मन लाग्छ होइन।
म त्यही भन्छु, म असो माग्छु।
भएको चिज त सबैले गरिहाल्छ नि, नभएको चिज गर्दाको मजा छुट्टै हुन्छ होइन।
हजुर
र बाहरूलाई भने मेरो आफ्नो मिसेसलाई पनि मैले यहाँ सँगै लिएर आएको छु। मेरो मिसेस पनि डक्टरले बाँच्दैन, चाहिँ घर परिवारले बाँच्दैन, 30 स्टेपको क्यान्सर, जिब्रो 90% काटेको, सास नली फेरेको, दुनियाँहरू सबैले माया मारेको मिसेसलाई मैले बचाएर आज सँगै हिँडेको छु भने यो देश पनि ठ्याक्कै त्यही अवस्थामा पुगेको हो। मान्छे बचाउन सक्छ, सबै कुरा हुन सक्छ भने देश किन बाँच्दैन? अब देश बचाउनु पर्छ भने हिँड्ने मान्छे म हुँ बा होइन।
हजुर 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 बास हो, त्यो हुनु पर्यो,
त्यस कारणले झुटो मबाट कहिले पनि हुँदैन। यसपालि बाहरूको मुखमा उज्यालो आउने गरी सँगै तपाईँसँगै बसेर यो छोराले काम गर्छ। यहाँ 100 चोटि आउनुपर्छ होला मलाई पछिल्लोचोटिमा, तर तपाईँको मुखमा उज्यालो चमक ल्याएर मात्रै म यहाँबाट हिँड्ने हो।
त्यो बास हो, त्यो गर्नु पर्यो हो।
यति चाहिँ मेरो हजुरहरूलाई कसम नै भयो।
हजुर, धन्यवाद। यति भयो हामीलाई पनि हामी खुसी हौँ।
भनेपछि तपाईँ खुसी हुनुभयो होइन? उहाँले बाचा गर्नुभयो त?
बाचा गर्नु, त्यो बाचा हामीलाई पुरा गर्नु पर्यो।
पत्रकारज्यू, म अहिले भन्छु, उहाँले अहिले यहाँ आएर बाचा गर्ने मात्रै हुँदैन है।
पुरा गर्नु पर्यो। पहिलाको नेताहरूले गरेको जस्तो बाचा भएन कि अब अहिले उहाँले गरेको बाचा
अब यस्ता नेता कति आए, कति बोले, कति के के कुरा गरे, कति
अब जवाब
पुरा गर्नु
आश्वासन आए।
तपाईँले चाहिँ चुनाव जितेपछि खोज्नु पर्यो होइन?
हो, मैले भन्छु चुनाव जितेपछि गर्नु पर्यो
हो।
बस बस बस, अहिले एक
होइन त?
चुनाव अहिले त हाम्रो सरकारै छैन, हामी के भन्ने
किसिमको विश्वास त छ, तर चुनाव जितेपछि जवाब खोज्नु पर्यो होइन त?
हो, त्यति बेला खोज्नु पर्यो।
हस् ल, हस् बा, के भन्नुहुन्छ?
ग्यास त जोड्नु पर्यो भने भात पकाएर खानुपर्छ, दाउरा नभए
अब सडकै तपाईँको आएको चाहिँ 10 वर्ष 15 वर्ष भयो होला, पिच अहिलेसम्म भएको छैन। 6 महिनामा के ग्यास आउँछ दिदी?
आउँदैन, मुख मात्रै हो नेता।
अनि त्यस्तो नेताका मुनिका कार्यकर्ताले थपडी बजाएकै बजाइछन् फेरि, त्यो पनि तपाईँ हामी जस्तै त मान्छे होला होइन?
त्यो यसो हेर्दाखेरि पनि टिभीतिर हेर्दाखेरि पनि एमाले आउँछ, नेकपै आउँछ भनेर भन्छ, के हो के हो नि अब।
ए होइन, फेरि कतिपयले त घन्टी पो आउँछ भन्छन् त फेरि।
होइन, घन्टी त आउँछ नि त, अहिलेको युवाहरूले चाहिँ घन्टी आउँछ भनिरहेको छ।
तपाईँले नि भन्नुभएको छ है। के छ तपाईँको छोराछोरीले भोट केमा हाल्ने, घरमा छलफल हुन्छ कि हुँदैन भने
घन्टीमा मेरो छोराछोरी घर आउने छैनन्, मेरो छोराछोरीले भन्नुपर्दा घन्टीमा भोट हाल्नुपर्छ भन्छ।
है?
अनि तपाईँ के गर्नु त?
तपाईँले भोट केमा हाल्ने?
अब हामी घन्टीमै हाल्छौँ, घन्टीमै हाल्छौँ हामी।
घन्टीमै हाल्ने। अब यसरी खुलेरै घन्टी भन्नुभएको छ, फेरि अरू पार्टीका मान्छेले बैठकमा नआइज नआइज भन्ने होला कि फेरि बहिष्कार होला समाजमा।
होइन होइन, बहिष्कार गरेछन् भने नजाउँला नि,
तर खुलेरै बोल्न पनि गाह्रो छ है गाउँघरमा चाहिँ।
खुलेरै बोल्न नि गाह्रो छ नि गाउँ।
तपाईँको आफन्ती नातेदारहरू उम्मेदवार भयो होला नि, फेरि मलाई सपोर्ट नगर्ने सासु आमाले भन्ने होला के होला,
त्यस्तो ज्वाइँहरू त्यस्तो उम्मेदवार भएका छैन,
अनि समस्या पर्ला नि पर्न त होइन।
अनि त्यो त ज्वाइँहरूले
होइन ज्वाइँ भने भाइ भतिजा र अरू कोही त होला नि।
त्यही त भाइ भतिजाहरू त होला नि अब।
अनि तपाईँले चिन्नुहुन्छ, हेर्नु त तपाईँको उम्मेदवार अथवा राष्ट्रसभाको उम्मेदवार यहीँ आउनु भएको छ तपाईँ घर दैलोमा, के के माग्नु छ मागिहाल्नुहोस् है। फेरि झुक्काउने यताउति गर्ने, नयाँको पनि भर छैन भन्ने किसिमको पनि कुराकानी भइरहेछ, फेरि बाचा कसम खाइहाल्नुहोस् फ्याट्टै अहिले।
होइन, त्यो त अब भन्न सकिँदैन है। फेरि नेताहरूको यो भोट माग्ने बेला चाहिँ घर दैलो गर्ने हो। अब भोट मागेर हारे पनि जिते पनि,
पत्ता साफ भन्ने।
ल घन्टी,
जिते पनि हारे पनि त्यो नेता देख्न पाइँदैन है। फेरि
ल घन्टीको नेता उहाँ नै हुनुहुन्छ।
ल अहिले भन्नुहोस् न, यहाँ रेकर्ड भएको छ दिदी, रेकर्ड भएको छ।
भन्नुभयो, अघि नै भनिसक्नुभयो
ए भनेपछि उहाँ देखिनुहुन्छ भन्ने कुरा।
मलाई त्यही कुहिएको बोरामा नहालिदिनु होला, म छुट्टै राम्रो आलु त्यसलाई छुट्टै राखिदिनु होला। हिजो पुरानोले के के गर्यो त्यो हिसाब किताब नगर्नु, सबैको तपाईँको पीडा सबै एउटै रहेछ क्या।
हो।
नेता आउने दस औँला जोड्ने, चुनावको दिनसम्म देखिने, भोलिपल्ट उपियाँ हरा जस्तो हराउने।
अब त्यत्रा पैसा जलाउनु भन्दा हाम्रो यो गाउँघरमा यो बाटै बनाउनु दिएको भयो भने त के भयो, कत्रो पैसा जलेर गयो।
हो हो बनाइदिएको भए हो, त्यही भएर त म आएको त यहाँ। हो, त्यही भएर यो जति पनि साथीहरू हिँड्नु भएको छ नि, यो कार्यकर्ता होइन, यो हामी दाजुभाइ मिलेर आएको हो। अब देश चाहिँ दाजुभाइ मिलेरै बनाउनु पर्छ। राजनीतिको रोटी सेकेर म आएको पनि होइन। त्यस कारणले भोलि मलाई 100 चोटि पनि यो ठाउँमा आउनुपर्छ, हेर्नुहोस् है। त्यो खालको नेता म होइन, तपाईँहरूलाई काम गरेर हामी देखाउँछौँ होइन। त्यस कारणले एकचोटि मत चेन्ज गरिदिनुहोस्, त्यति मात्रै भन्छु। पछि गर्ने काम त तपाईँले हामीलाई तपाईँहरूको घर आँगनमा आइसकेपछि तपाईँले हामीलाई त्यो हिसाबले हेर्नु होला। अहिले त हामी केही पनि भन्दैनौँ है त।
ल भिडियो प्रमाण छ, भिडियो साक्षी छ, ल्याप्चे भनेको यही हो, हेर्नुहोस् भिडियो, यही हो भिडियो, हेर्नुहोस् भिडियोमा तपाईँ बोल्नु भएको छ, उहाँले बाचा कसम खानु भएको छ।
भिडियो साक्षी छ, ल्याप्चे साहब भनेको यही हो।
यदि बाटो बनेन, पुल बनेन, तपाईँको छोरा विदेशबाट फिर्ता आउनु भएन भने अर्कोचोटि चाहिँ फेरि लखेट्ने होला होइन? जे जे लखेट।
काम नगरे त लगाउनु पर्यो होइन?
ल ल ल ल ल, अब दिदीहरूलाई धन्यवाद है त।
ल दिदी, ल ल दिदी, फेरि गाह्रो पर्ला बोलिहाल्नु भयो घन्टी भनेर है, गाह्रो पर्ला फेरि गाउँमा फेरि कि पर्दैन नि गाह्रो त?
गाह्रो पर्दैन कसको के खाइदियो
पर्दैन, के गाह्रो पर्ने?
होइन कोही त फेरि
होइन?
के खाइदिएको छ? एक रुपियाँ कसैको खाइदिएको छैन, किन गाह्रो?
होइन मान्छेलाई चाहिँ के छ भने चुपचाप घन्टी छ नबोल क्या नबोल घन्टीमै हाल्ने हो भन्ने पनि कुरो आएको छ कि यहाँ फेरि
त्यस्तो त आएको छ, त्यस्तो त अनि त्यस्तो त गाउँघरमा आइहाल्छ नि,
भने नि हामी घन्टी
है।
त्यस्तो त गाउँघरमा आउँछ।
भनेपछि चुपचाप घन्टी छ त्यसो भए। ल दिदी, ल दिदी नमस्कार, के छ खबर, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। आरामै छु।
के छ कसलाई हाल्ने भोट यसबाट के विचार गर्नु भएको छ?
जहाँ हाल्ने नि त्यही हो, जहाँ जहाँ हाल्नु मन लाग्छ त्यही हाल्ने।
के छ मत फेर्ने कि नफेर्ने यसपटक चाहिँ?
हेर्नु पर्ला।
हेर्नुपर्ने।
हजुर।
अनि के छ यो गाउँको विकास गरिदिए गर्दैनन्, यो जिल्लाको विकास गरिदिए गर्दैनन् योभन्दा अगाडिका नेताहरूले?
अब गर्छ गर्दैन अब त्यो थाहा भएन। नेता जुन नेता आयो नि त्यही हो, गर्ने केही होइन।
अनि अहिलेसम्म तपाईँले भोट हालेका नेताहरूले यो जिल्ला विकास गरे कि गरेनन् नि, मेरो प्रश्न त्यो
खोइ अहिलेसम्म त गरे जस्तो त लाग्दैन।
भोट नआउनेसम्म दिन्छ भन्छ, भोट आएपछि जितेपछि हेर्नै आउँदैन, त्यही हो नि।
है।
त्यही त हो नि,
सुन्ने
ए चुनाव जितेपछि फर्केर आउँदैन है?
आउँदैन, जो आयो नि त्यही हो।
ए के छ अब चाहिँ भोट कसलाई दिने विचार गर्नु भएको छ कि फेर्ने कि नफेर्ने भोट यसपटक?
अब हेर्नु पर्ला कसलाई विकास दिने त्यसलाई दिने।
योभन्दा अगाडि तपाईँले भोट दिएका मान्छेहरू कहाँ छन् अहिले?
तपाईँलाई भेट्न आए कि आएनन्?
कहाँ भेट्न आउँछ त, उसको घरमा होला नि।
ए भोट माग्ने बेलामा चाहिँ भेट्न आउँछ, भोट मागेपछि त हेर्दै हेर्दैन नि।
केपी ओलीले एमाले पनि अझै देश विकास गर्छु भन्दै हुनुहुन्छ त, तपाईँ पत्याउनुहुन्छ?
माले आए पनि पुतली आए पनि त्यतिकै भयो।
सबै एउटै हो।
हाम्रो गाउँमा पानीको समस्या कस्तो छ, बाटोको समस्या कस्तो छ, जुन नेता आए पनि आउला देला भने त्यति नै हो।
यसो सुरु पनि गर्छ र कसो गरी गर्नुपर्छ, कसो गरी दिनुपर्छ, नहुने ठाउँमा बाटो लानुपर्छ। म
अब नयाँहरूलाई एकचोटि मौका दिने कि नदिने? अरूले त मौका दिन्छु भने
इच्छा जान्छ उनीहरूलाई मात्र हुन्छ यहाँ, जुन आइन्दियो हो के
नेताको लागि मात्र हुन्छ है,
सबै नेताको लागि मात्र हो। तपाईँहरू पछि लाग्ने मात्र हो, हामी नि पछि लाग्ने मात्र हो।
होइन?
हुने के होइन, नेतालाई हुन्छ, नेताको झोलेहरूलाई हुन्छ, सबै हामीलाई हुँदैन।
नयाँहरूलाई एकचोटि मौका दिउँ भन्ने किसिमको जनताहरू
त्यही हो
है।
सबै झोलेले खाएर सकाउँछ, हामीलाई हुँदैन।
त्यसमा यसपटक चाहिँ मत कसलाई हाल्ने त? सबै खतम भएदेखि कसै न कसैलाई भोट त हाल्नु पर्यो होला नि त दिदी,
त्यो त अब हेर्नु पर्ला नि पो, बुझ्नु पर्यो आफूले नि होइन।
हेर्नु बुझ्नु पर्यो होइन? भने कार्यकर्ताहरूले नेतालाई घुमायो होइन त्यसो भए?
घुमायो, सबैलाई घुमायो, तपाईँहरूलाई पनि घुमायो, हामीलाई पनि घुमायो।
होइन, हामीहरू मतलब जनतालाई घुमायो भनौँ न,
त्यही हो। तपाईँहरू खानालाई घुमायो, हामी अब सोझो मान्छे त्यतिकै घुमायो,
सबै गर्ने त मै हो नि, मन्त्री मै हो नि। म
होइन? हामी त हाम्रै कामले हिँड्या हो नि खासमा, हामीलाई घुमायो भन्दा पनि सबै जनतालाई घुमायो भनौँ न। तपाईँ पनि जनता, हामी पनि जनता त हो नि आखिर।
सबैलाई घुमायो। जनता त जनता हो, तपाईँहरूलाई त झोलेहरूलाई आउँछ होला नि त अलिअलि।
को झोले, को झोले भन्नुहोस् त, कसरी झोले हामी?
तपाईँहरू झोले, तपाईँहरू झोला बोकिरहेछ अनि झोले नभनेर के भन्ने?
होइन, क्यामेराको झोला बोक्यो हामीले,
अनि क्यामेराको झोले,
तपाईँले पनि झोला बोकेपछि तपाईँलाई पनि झोले भनौँ म त्यसो भए।
नेताको पछि लागेर झोला बोक्यो भने हामीलाई पनि झोले भन्ने।
हामी त आफ्नै बाइकमा आएको नि, कहाँ नेताको पछि लाग्छ त अनि?
नेता पछि पछि बाइकमा त आएको हो नि त तपाईँ, त्यतिकै खुट्टाले हिँडेर आएको,
तपाईँले त अहिले जुनसुकै पार्टीको, मेरो कुरा सुन्नुहोस् न, तपाईँले जुनसुकै पार्टीलाई भोट हाल्दा पनि त तपाईँले बोल्न पाउनुहुन्छ नि त।
बोल्न त पाउँछ।
तपाईँ चाहिँ राजसभाको लागि मात्रै बोल्नुहोस् भनेको छ त हामीले, तपाईँको मुख बन्द गरेको छ हामीले, बन्द गरेको छ तपाईँको मुख हामीले, तपाईँ कसरी झोले भन्नुहुन्छ?
सबैको लागि, सबैको लागि हो। कहाँ बन्द गरेर तपाईँले बन्द गरेर त बन्द हुन्छ हाम्रो मुख।
अनि तपाईँले झोले भन्ने आधार के त अनि?
अनि झोला त झोला बोकेपछि झोले हुँदैन।
होइन, झोला बोक्दा झोले भन्नुहुन्छ भने त्यसमा तपाईँ पनि झोले हो नि त। तपाईँले भन्नुहोस् न, म पनि झोले भन्नु नि।
मैले पनि झोला बोकेँ भने म पनि झोले हो। मैले झोला बोकेँ
त्यसमा हामी सबै नेपाली झोले भन्नु नि त्यसो भए, एकचोटि भनिदिनुहोस् त।
सबै नेपाली झोले हो।
हो ल ठिक छ।
सरले गएको होइन भन्न त हाम्रो अब प्रधानमन्त्री, अब विगत प्रधानमन्त्रीज्यू अब रहरले गयो भन्नुहुन्छ,
केपी शर्मा ओली त रहरले गयो भन्नुहुन्छ।
रहरले गयो भन्नुहुन्छ।
के त तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, रहरले गयो हुन् कि के हुन् त? केपी ओलीले जीलाई मुखैभरि जवाब दिनुहोस् त।
बाउ आमा स्वास्नी छोराछोरी सबै छोडेर विदेशी न मन होला कसैलाई? घर चलाउनलाई पैसाको आवश्यकता पर्छ, घरै बसेर पैसा आउँदैन।
आउँदैन,
अनि पैसा 2 रुपियाँ 4 रुपियाँ कमाउनु पर्यो।
कमाउनु पर्यो,
अब देशमा रोजगारी केही छैन, विदेशी नै पर्यो।
छैन, बाध्यता छ होइन बा?
विदेशी नै कारण त्यही हो, बाध्यता।
के त बा अब यहाँ अब घन्टीको माहौल के छ? परिवर्तन चाहेका छन् कि छैन जनताले?
त्यति घुमिँदैन। अब यो गाउँघरमा अब सुन्नमा चाहिँ आइराखेको घन्टी नै रोज्न पर्छ भन्ने छन् धेरै जस्तो, थोरै थोरै मात्रामा उयो हो, पुरानो पार्टी छोड्नु हुँदैन पनि भनेका छन्। त्यही त हो।
एमाले चाहिँ 6 महिनाभित्रमा छ नि घर घरमा ग्यासको पाइप जोडिदिने भनेको छ, त्यत्रो एजेन्डाहरू ल्याएको छ। अब राजसभाको एजेन्डाहरू सुनिँदैन, के भन्नुहुन्छ यस विषयमा?
होइन, यो
के विश्वास लाग्छ बा 6 महिनामा घर घर पाइपको ग्यास
केपी ओलीले
ग्यासको पाइप मात्रै होइन, हरेक कुराहरूलाई आश्वासन दिने चुनावको टाइममा, त्यसपछि त्यो मान्छे कहाँ जान्छ, हराउँछ, आउँदैन।
है?
अहिले त्यो नहोस् भन्नेमा छौँ हामी, त्यति नै हो, अरू के।
भनेपछि यो गफ मात्रै हो, त्यसो भए भाषण मात्रै हो है?
अब पहिला त भाषण मात्रै हो, अब के हुन्छ हेरौँ न।
है, नयाँहरूलाई फेरि देश जलाउने भन्छन्, विभिन्न ठगीको आरोप लगाइरहेका छन् पुरानाहरूले। यो नयाँ र पुरानाको यो द्वन्द्वलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ एउटा गाउँको एउटा ज्येष्ठ नागरिकको हिसाबले?
होइन, त्यो यस्तो हुन्छ, यो राजनीतिको नाममा हामीलाई र पनि थाहा छैन। राजनीतिमा हरेक घुसिया हुन्छन् त्यहाँ, र आफू गल्ती गरेर अर्कालाई अर्काको टाउकामा हाल्न खोज्ने हो राजनीति भनेर त्यस्तो हुँदो रहेछ। अब त्यस्तो थाहा पाउँदै आइयो कि गल्ती आफू गर्ने अनि तपाईँहरूको टाउकामा हालिदिने भयो। म गल्ती त मैले गरेँ हो नि, तर तपाईँहरूको टाउका हाल्न खोज्ने कि। तर त्यो कुरो अब पत्याउँदैन अहिलेको जनताले, प्रत्यक्ष देखेका छन् नि, सचेत छन् भइसकेका छन्।
सचेत भइसक्यो जनता होइन? अब
के गर्नु पर्यो यहाँको उम्मेदवारले चाहिँ, सिन्धुपाल्चोकको उम्मेदवारले चाहिँ के गरिदिनु पर्यो तपाईँले ठ्याक्कै भन्नुहोस् त, यहाँको ठेट आवश्यकता भन्नुहोस् त के छ?
होइन, अब यही त हो नि, धारा बत्ती पानी, अब बाटो, अनि अब रोजगारी चाहियो कि खासै भन्ने हो भने केटाहरूलाई। हामी त सक्दैनौँ, हाम्रो त अब बेला गयो, हामीले गर्न सक्ने कुरो छैन। गर्न सक्नेलाई स्वदेशमा बसेर गर्न पाएनन्। र मैले देखाएको चाहिँ कुरो के भन्दाखेरि सबै अब कमिसनमा चल्यो कि, कमिसनै कमिसन, धेरै कमिसन।
कमिसनखोर घुसखोर भयो होइन?
अनि अब यो फलाम खाने यहीँ छ, तामा खाने यहीँ छ, हरेक तेल खानेहरू यहीँ छन्, खाने प्रशस्तै छन्। यो खाने सञ्चालन गर्ने हो भने हामी त्यसै धनी हुन्छौँ, जल बेचेर धनी हुन्छौँ, हामी पानी बेचेर धनी हुन्छौँ।
कमिसन खोर होइन, कमिसन खोरको अन्त्य गर्ला रासोपाले, बालेन शाहले, रवि लामिछानेले त्यो गर्न सक्नु होला, तपाईँलाई विश्वास लाग्छ?
होइन, त्यो परिपक्व विश्वास भन्ने कुरो त अहिले आएर बाउको छोरासँग छोराको बाउसँग नि हुँदैन, तर पनि विचार गर्ने चाहिँ विचार हो।
यसपटक चाहिँ एकचोटि मौका दिने भन्ने होला होइन,
हेर्ने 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 हो, हेर्ने हो, फेर्ने हो, हेर्ने हो,
फेर्ने हो यसपटक है।
फेर्ने हो। हजुर, आश छ नि, आश छ, धेरै नै निराशामा पुग्यो कि, धेरै निराशामा पुग्यो। अब यो खालि जाहिर खानलाई पनि सोच र पोस चाहिने, मन्त्रीकै सोच्न लाग्यो जाहिर खान पाउँदैन केही पनि।
पाउँदैन।
जति पनि अहिले भइरहेका ठाउँहरूमा सबै पनि आफ्ना मान्छे छन्। अब यो फेरि प्रदेश बनाएर भर्ती केन्द्र, आफ्नो आफ्नो भर्ती केन्द्र बनाएको छ।
ए भने सङ्घीयतालाई यत्रो बोक्न नसक्ने भारी बोकेको छ होइन त्यसो भए देशले?
आफ्ना भाइ भतिजा
अनि यत्रो यत्रो कर कहाँ लाग्थ्यो त पहिला? अहिले अब करै कर करै कर के को लागि त? कार्यकर्ता त पाल्नु पर्यो, अनि फेरि कर्मचारी पाल्नु पर्यो, सबै पाल्नु पर्यो नि त। त्यस कारणले हो कि यो सबै बढ्दै आएको।
भनेपछि यति बेला चाहिँ वितृष्णाले तपाईँहरूले मत बदल्दै हुनुहुन्छ होइन?
वितृष्णा त अब खासै के भन्नु र, त्यस्तो बिना हामीसँग अब
जेनजी विद्रोह भयो त, हेर्नु त जेनजीहरू त वितृष्णाले त एकदमै ओतप्रोत हुनुभएको रहेछ नि त, उहाँहरू त मतलब धेरै आजित हुनुभएको रहेछ नि त होइन?
होइन यस्तो नि त। अनि अब काम छैन, अनि अब काम नभएपछि काम देऊ भन्दाखेरि कसलाई भन्न जाने त? तर यो जेनजी विद्रोह भएको त खासै भने सञ्चार माध्यममा प्रतिबन्ध, मुखमा बुझो लगाइदियो कि तपाईँ हाम्रो मुखमा बुझो लगाइदियो, यो बुझो नलाऊ खोलिदेऊ भने हो, केही पनि भने होइन जेनजीहरूले भने के होइन।
प्रतिबन्ध, तर गोली खानु पर्यो, तातो गोली खानु पर्यो होइन त,
खुवाए त अब हाने त खोइ होइन र उहाँले हानेको आफै।
त्यही भन्नुहुन्छ के अरे? देउबाको घरमा जलेको पैसा एआई भन्नुहुन्छ उहाँहरू फेरि।
अब त्यो सबै एआईले बनाएको नि, एआई रक्तामै भयो भने एआई नै हो, हेलिकप्टर चढेर झुन्डेर भयो भने एआई नै हो, सबै एआईले बनाएको उहाँहरूको लागि। तर हाम्रो लागि अब रियल हो।
अनि नेताहरूले त्यसरी जलेकै पैसालाई एआई भन्दाखेरिसम्म जनताले कार्यकर्ताले तल बसेर थपडी बजाइरहने कस्तो कार्यकर्ता हाम्रो देशमा रहेछन् है त्यसो भए?
कार्यकर्ता कस्ता मूर्ख बनाउनु खोज्या मूर्खै भइदिने कस्ता, अब त्यो भनौँ न।
तपाईँ यसरी चाहिँ गाउँको समाजको बुद्धिजीवी वर्ग चाहिँ यसरी खुलेरै यो पार्टीको समर्थन गर्छु भन्दाखेरि सामाजिक रूपमा असर पर्ला कि नपर्ला?
मजाले पर्छ, रिस गर्छन् भोलि बाटा भेटायो भने कुट्छन् यिनीहरूले।
ए कुर्छन् है, बहिष्कारै गरे जस्तो गर्छन् है एक किसिमको। तर तपाईँ चाहिँ डराएरै मिडियामा बोल्नुभयो त फेरि
होइन के डर छैन, म के डर, अब 70 वर्ष हुन लागिसक्यो, मार्छन् भने मर्नलाई के डर भयो भने छोरा नातिलाई केही हुन्छ किन हामी मरेर
छोरा नातिको भविष्यको लागि मर्नु पर्यो भने मर्न तयार होइन।
छोरा नाति पुस्ताको लागि त हो नि होइन?
हो त्यही भनेर। नत्र भनेदेखि यसरी बोल्न म बोलिरहने मान्छेले होइन, बोले छैन अहिलेसम्म, बोल्ने पनि थिएन। अब भरे मिडियामा साराले हेर्छ, यो त अब देश विदेश सबै ठाउँ पुग्छ, यो पनि थाहा छ। र त्यही हो कुरा।
ए बोल्न पनि मुख फोड्न पनि यहाँ चुनौती छ त्यसो भए है उनीहरूको अगाडि है।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ए हस्, thank you, हस् हस्। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यति बेला चौतारा साँगा चोक गढी वडा नम्बर 1 हो यो। वडा नम्बर 1 मा घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ राजसभाका उम्मेद्वारहरू। जनताको कुराहरू, जनताको योजनाहरू, जनताको विचारहरू यति बेला दर्शकवृन्द बुझ्दै हुनुहुन्छ। घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। नीति योजना कार्यक्रम तर्जुमा गर्ने यति बेला राजसभाले करार पत्र पनि सार्वजनिक गरिसकेको छ। अब करार पत्र, करार भनेको पुरा गर्न सक्ने मात्र सपनाहरू बाँड्ने करार पत्र आएको छ। तपाईँले चाहिँ आफ्नो करार पत्र सेट गर्नु भएको छ कि छैन? के छ सर?
हामीले सेट अब लगभग तयार भइसकेको छ होइन?
तपाईँहरूको अब बाचा पत्र, सम्झौता पत्र विभिन्न किसिमको हुन्छ होइन, घोषणा पत्र हुन्छ। तपाईँहरूको चाहिँ फरक नाम रहेछ कि करार पत्र। खासमा जनतासँग तपाईँहरू कस्तो प्रकारको करार गर्दै हुनुहुन्छ यसपटक?
होइन, यसपालि चाहिँ तपाईँले अहिले तपाईँ पनि घुमिरहनु भएको छ, भौगोलिक स्थिति होइन, एउटा चाहिँ वडा तहबाट हुनुपर्ने काम पनि भइसकेको छैन नि त। उहाँले पाउनुपर्ने सुविधा त वडा अध्यक्षबाट पाउनुपर्ने सुविधाहरू हो नि, केही पनि त पाएको छैन नि यहाँ होइन। भनेको अर्थ बाटो घाटो स्वास्थ्य शिक्षा यो 5वटा बुँदाहरूमै छ नि त अड्केको होइन। किनभने यो चिज त राज्यले पहिल्यै पुरा गरिसक्नु पर्ने थियो नि, त्यो चिज पनि पुरा भएको छैन। अहिले यहाँ मेन एकदमै जुन जनगुनासो भनेको नै त्यही छ क्या। त्यस कारणले यसैमा बस्ने हाम्रो करारपत्र जुन खालको घोषणापत्र यो चिजलाई नै लिएर बस्यो। उहाँहरू सफ्ट हुनुहुन्छ कि यस्तो मिल्दोजुल्दो घोषणापत्र कसरी बन्यो भन्दाखेरि हामी पहिल्यैदेखि घुमिसकेका छौँ नि त होइन।
होइन, राजसभाको छ नि यो बाचा पुरा गर्न सक्ने मात्र कुराहरू करार पत्रमा उल्लेख गरेको छ। पुरा गर्न नसक्ने सपना चाहिँ हामीले करार पत्रमा उल्लेख गर्दैनौँ अथवा करार गर्दैनौँ, जनतासँग सम्झौता गर्दैनौँ भनेर सभापतिले भन्नुभएको छ। यो ठुला ठुला सपना चाहिँ तपाईँहरू देख्नुहुन्न हो?
होइन होइन, अब यस्तो छ क्या, अब यो ग्राउन्ड लेभलको जुन 5वटा बुँदा छ नि, स्वास्थ्य शिक्षा कृषि होइन, रोजगार बाटो घाटो होइन, अब खानेपानी, यो चिजै पुरा भएपछि सपनाको त कुरै छोडिदिनु। यही सपना धेरै बाँडेर आएको भएर देख्नु भएन जसले पनि गाली गर्ने हामीलाई काम बिगारेको छ एउटाले, नयाँ हामी आएको छ, न राजनीतिमा कहिले गरेका छौँ, न अहिलेसम्म चाहिँ हामी कहिले भोट माग्न आएको छौँ होइन। अब हामीलाई सबै खनिएको छ नि त होइन, जनताहरूको वितृष्णा त हामीलाई खनिएको छ नि त। तपाईँहरू पनि त्यही मान्छेहरू कि आज आएर 10 औँला जोड्दै जाने अनि भोलि आउने अरू कतै सोफा सेटमा गएर तपाईँहरू बस्ने हो, यहाँबाट भोट लिन जाने। यो पीडा भनेको हिजोको गरेको बिगारेकोले हामीलाई दिएको हो नि त। त्यस कारणले हामीले उहाँलाई एकछिन ब्रिफिङ गरेर अझ हामीले उहाँहरूलाई चाहिँ ए होइन हामी यसरी हो यसरी भने बुझेपछि बल्ल उहाँहरूले हामीलाई भन्नुहुन्छ कि ए अँ भन्ने हुन्छ। तर पनि एउटा माहौल चाहिँ के छ भने हामीलाई पनि सोध्यो, घन्टी त घन्टीमय माहौल छ हेर्नुहोस् होइन, किनभने यसमा कुनै दुई मतै छैन कि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत है होइन 138 होइन 180सम्म ल्याउनु पर्ने जुन कुरा छ नि, यो जम्मै यो तालमाल हेर्दाखेरि यो देशैभरिको यो आयो क्या अहिले रिजल्टमा जाने हो नि त हामी।
जता पनि घन्टी नै घन्टी भन्ने आयो होइन त?
म चाहिँ फेरि कहिले पनि तपाईँहरूलाई थाहा छ होइन, म पहिलादेखि पनि यस्तो चाहिँ हावा कुराहरू पटक्कै मन नपर्ने, तथ्यमा अलिकति बोल्नुपर्ने मान्छे क्या। यो तथ्य मैले अस्ति पनि भन्थेँ होला नि त, के हो अब जनताको प्रतिक्रिया सुनौँ, त्यसपछि बहुमत आउने कि 50 सिट आउने कि, त्यो कुरा चाहिँ जनताको रियाक्टबाट थाहा पाउँछ भन्ने हिँड्ने मान्छे हो नि त। अब अहिले म जसरी घर दैलो गरेर आज 15-17 दिन भइसकेको छ होइन, यो रियाक्ट मैले यसरी पाएँ कि उहाँहरूमा चाहिँ उहाँहरू एकलौटी भएर बसिरहनु भएको रहेछ क्या। भनेपछि एउटा कुरा तपाईँले के सोच्नु भने एकजना मान्छेलाई हामीले मानौ एमालेकै होस् या कङ्ग्रेसकै होस् या माओवादीकै होस् क्या, उहाँलाई एक महिना पढाए पनि उहाँलाई घन्टी बनाउने वालामा छैन क्या यो, किनभने बन्नु पऱ्यो, अटोमेटिकली बन्नु पऱ्यो क्या यो। त्यस कारणले अहिले चाहिँ अटोमेटिकली बनिसक्नु भएको रहेछ उहाँहरू।
भनेपछि रासोपाले जुन करार पत्र अथवा करार गर्दैछ नि जनतासँग, त्यो करार साँच्चीकै देशको लागि जनताको लागि हुन्छ कि हुँदैन उम्मेदवारज्यू?
100% जनताको लागि हो र उहाँहरूको सानो सपना छ, ठुलो सपना रहेनछ है। यहाँ यति जाबो सपना पनि पुऱ्याउन नसक्ने हाम्रो जनतालाई पुरानो नेताहरूलाई त म धिकारै भन्न चाहन्छु कि यति जाबो एउटा बाटो घाटो स्वास्थ्य, उहाँले भन्नुभएको थिएन हामीलाई न मासु भात चाहिएको छ, न भात ल्याइदियो भनेको छ, न तेल ल्याइदियो, केही होइन क्या। यहाँ अहिले अन the spot बिरामी भयो, त्यस्तो खालको डेलिभरीको केस भयो भने तपाईँको खै त सवारी साधन, खै त गाडी, खै त के होइन। अझ असार साउनमा भएको पुल सबै बगाइहाल्छ, बाटो चिप्लेर हिँडिसक्नु हुँदैन, गाडीहरू फसिहाल्छ अनि डोकोमा लगेर जानुपर्ने अवस्थामा छ। भनेपछि कर्णाली पारीको देश बनाएर राखेको छ नि त यहाँ।
चुनाव आउन अझै करिब करिब 21 दिन अथवा 18-20 दिन बाँकी छ होइन। तपाईँले चाहिँ चुनावमा भाग त लिनुभयो, चुनाव नजित्दै चुनाव जिते जस्तो भइसक्यो भनेर एकदम खुसी व्यक्त गरेको भिडियो चाहिँ अहिले भाइरल भइरहेछ होइन। यो चाहिँ यो खुसी साँच्चीकै खुसीमा परिणत होला कि यो देखावटी मात्र भन्ने कुरा नि, यो आलोचना नै भइरहेछ नि त, कति खुसी त अजय श्रेष्ठ भन्ने भएको क्या मान्छेलाई।
होइन भने होइन, कसम से मलाई होइन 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 आलोचना त्यो त हो भने अब खप्नै हुँदैन क्या मलाई। अब म एकदम न्याउरो मुख लाएर निस्किया हुन्छु नि त होइन, निस्किन्छु अनि के भन्नुहुन्छ होला, अब पुरानोले बिगारिदिएको छ, भुमरी भोटै माग्नु जान लाग्छु, म त फेरि राजनीतिमा नभिजेको मान्छे, एकदम नयाँ ब्रान्डेड मान्छे हुँ होइन। अनि के भन्नुहुन्छ होला भनेर यसो डर लाग्छ क्या मलाई होइन। अनि भनेपछि हात जोड्न जाँदा तपाईँले हात जोड्नै पर्दैन, तपाईँलाई कुरेर बसेको, उहाँले पनि त्यही भन्छ हाम्रो घरमा। अनि अस्ति माओवादी र एमालेको घरमा पुगेछु म, झन्डै राखेको रहेछ होइन। अनि यसपछि दिदी दिदी यसपालि के छ त माहौल, भाइ चुप लागेर जानुहोस् है, यसपालि त घन्टी बजाउने हो, घन्टी बजाउने, चुप लागेर जानुहोस्, यहाँ मनमा छ भन्नुभयो। अनि म खुसी भएर नाच्नु परेन भने क्या, मनमा एकदम खुसी हुन्छ क्या मलाई। अनि म नाचेको विपक्षीहरूले भिडियोमा पुरै ट्रोल बनाएर कुदाइदिएछ फेरि,
भनेपछि एक किसिमको जित भइसकेको छ, त्यो घोषणा मात्रै हुन बाँकी हो त्यसो भए।
होइन। अब अहिले त्यत्तिको पनि नभनौँ, तर
होइन, जनताको मनबाट जित भइसकेको छ कि के छ?
अब यसो छ, अहिले बा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा कुरा के छ, हामीलाई चाहिँ ढाँट्नुहुन्न क्या, बरु एमाले माओवादी काङ्ग्रेसलाई ढाँट्नुहुन्छ, यसपालि तपाईँलाई नै हो भोट भनेर पठाउनुहुन्छ अरे अघि होइन। तर हामीले भन्नु त परिहाल्यो बाबु होइन, किनभने अब हामी बस्नुपर्छ यहाँ होइन, तर मनमा चाहिँ कहाँ हाल्नुपर्छ भने यहाँनिर छ कि तपाईँहरूलाई नै हो भनेर भन्नुभएको छ नि। तर हामीलाई चाहिँ उहाँले ढाँट्नुहुन्न, हामी नयाँ हौँ क्या, हामीले नै गर्छ भन्ने कुरो उहाँहरूलाई थाहा छ। त्यस कारणले यसपालि बहुमतका साथ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नेछ, जितको एकदमै नजिक।
भनेपछि जितको नजिक हुनुहुन्छ तपाईँ त्यसो भए।
त्यस कारणले मैले अरू साथीहरू पछि आउनु होला, मैले माटो पनि हुनुहुन्छ यहाँहरू, चिम पनि हुनुहुन्छ होइन, उहाँहरूलाई समर्थन गर्नु होला। भोट चाहिँ सबैले घन्टी बजाउनुहोस्। कमसेकम 2 नम्बर क्षेत्रको साथी तपाईँले एक भोट मलाई हाल्नुभयो भने तपाईँको भोटले अध्यक्ष जित्ने हो क्या।
भने सबैलाई हुन्छ हुन्छ भन्ने भोट चाहिँ घन्टीलाई हाल्ने होइन,
त्यो त देखिहाल्नुभयो तपाईँहरूले यार, आज जहाँ हेरे पनि नाइ भन्ने छँदै छैन।
जनताले त्यही भन्नुभएको छ होइन।
भोट चाहिँ छ नि यसपालि देखिए कि घन्टीमै क्या, त्यो बाँडेर भोट हाल्नु पनि सक्यो भने नहाल्नुहोस् बरु,
प्रत्यक्ष समानुपातिक दुवै दिनु पर्यो होइन,
त्यो घन्टीदेखि छ्याप्पै ठोकिहाल्ने के, त्यो बाँडेर उसलाई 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 भनेर गऱ्यो भने तपाईँको भोट बिग्रियो,
जहाँ देखिन्छ घन्टी त्यहाँ हान्ने।
छ्याप्पै हाल्ने, सरकार सबै उसैको हुन्छ। त्यो बाइकको भोट अन्त हाल्नु भयो भने भोट खेर गयो, कस्तो न्याउरो मुख हुन्छ तपाईँहरूलाई। खुसीले हाल्नुहोस्, घन्टीमा हाल्नुहोस्, अझै श्रेष्ठले तपाईँको भोट पाएर जितेको भनेर तपाईँ पनि छाती ठोक्नुहोस्, म पनि छाती ठोकेर काम सँगै गर्ने हो। नमस्ते।
बाहिर बाहिरबाट चाहिँ आशीर्वाद लियौँ सडकमा।
दाइ के छ आज तपाईँको घर दैलो अभियान कहाँदेखि कहाँसम्म ठ्याक्कै भनिदिनुहोस् त।
आज हामी स्याउलेबाट सुरु गरेका छौँ होइन, लगभग आज 1 र 2 घुम्छौँ चौताराको 1।
के छ यहाँका जनताको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
अब यस्तो छ, यो देशमय नै घन्टीमय भएको भएर अहिले देशभरि नै घन्टीमय भएको भएर त्यति धेरै दुःख गर्नुपर्ने जस्तो नदेखिने होइन।
साथ सपोर्ट कतिको छ?
र हरेक टोलमा जाँदाखेरि चाहिँ टोलमा जाने बित्तिकै यसपालि चाहिँ।
हो
पारीको लागि उहाँ आस्याङलाई भनेका छौँ है।
हजुर, हो त्यो हामीसँग छ, त्यो बित्ति हुनुपर्छ।
यो टोलको लागि हजुरले गर्नुहोस्, हामी किनभने अन्त पनि घुम्नुपर्ने हुन्छ है।
हो ल हाम्रो यस्तो हो भनेर चाहिँ हामीले हो घुम्नुपर्छ। गफ भनेको यति गरेपछि काम पुग्यो के हामीलाई।
एउटा भन्दा ए त्यो पनि गयो अहिले। अनि यहाँ चाहिँ के त उसको।